अल्कलाइन अर्थ मेटल। हामीले सकेसम्म के गर्छौँ, यो च्याप्टर पुरै सकाउँछौँ। अल्कलाइन अर्थ मेटल भनेर लेखेँ मैले, याद गर। अल्कलाइन, यो अल्कलाइन अर्थ मेटल भनेको छ नि, मलाई बताइदेऊ त, यो अल्कलाइन अर्थ मेटल भनेको पिरियडिक टेबलको कुन ग्रुपमा पर्छ? यो अल्कलाइन अर्थ मेटल भनेको याद गर ग्रुप सेकेन्ड ए इलिमेन्ट हो कि होइन? अल्कलाइन अर्थ मेटल भनेको ग्रुप सेकेन्ड ए इलिमेन्ट र ग्रुप सेकेन्ड ए के हो? ग्रुप सेकेन्ड ए इलिमेन्ट हो। पिरियडिक टेबलको यो ग्रुप सेकेन्ड ए इलिमेन्ट हो। त्यसो भए यसमा कुन कुन इलिमेन्ट पर्छ मलाई बताउन सक्छौ? यसमा कुन कुन इलिमेन्ट पर्छ? मैले तिमीलाई सिकाइसकेको छु। बेटा, मागे, कार, स्कुटर, बाफ्रे, बाफ हो कि होइन? बेटा, मागे, कार, स्कुटर, बाफ्रे, बाफ। अब हेर, बेटा, मागे, कार, स्कुटर के हो? बाफ्रे, बाफ हो। अब तिमीले याद गर, यो आरए भनेको के हो? रेडियम हो। यो आरए भनेको के हो रे? रेडियम हो। आरए भनेको रेडियम हो। यो रेडियम भनेको R for radium, R for radioactive element. यो भनेको हाम्रो के हो त? Radio active element हो। रेडियो एक्टिभ इलिमेन्ट हो। यो रेडियमको डिस्कभर कसले गरेको? रेडियमको डिस्कभर कसले गरेको न त? रेडियमको डिस्कभर कसले गरेको? रेडियमको डिस्कभर कसले गरेको न त? रेडियमको डिस्कभर कसले गरेको? म्याडम क्युरीले गरेको। कसले गरेको न त? ओके, म्याडम क्युरीले गरेको। म्याडम क्युरीले गरेको। म्याडम क्युरीले गरेको याद गर। यो भनेको याद गर, यो भनेको सबैभन्दा महँगो मेटल पनि हो, म्याडम क्युरीले गरेको। अर्को याद गर तिमीहरूले, 1 ग्राम रेडियम बनाउनको लागि, 1 ग्राम रेडियम बनाउनको लागि म्याडम क्युरीले, 1 ग्राम रेडियम बनाउनको लागि म्याडम क्युरीले याद गर 8 टन के युज गरेको थियो थाहा छ? 8 टन के युज गरेको थियो? पिच ब्लेन्ड युज गरेको थियो। 8 टन के गरेकी थिइन् यिनले? Pitch blende. 8 ton pitch blende use गरेको थियो। 8 टन पिच ब्लेन्ड। यो पिच ब्लेन्ड भनेको रेडियम बनाउने कच्चा पदार्थ हो। रेडियम बनाउने के हो त? कच्चा पदार्थ हो। रेडियम बनाउने कच्चा पदार्थ हो। अब तिमीले यसमा याद गरे त 8 टन पिच ब्लेन्ड खर्च गरेको थियो। अब तिमीले यसमा याद गर, यो 1 ग्राम रेडियम बनाउनको लागि 8 टन पिच ब्लेन्ड खर्च गरेको। पिच ब्लेन्ड भनेको रेडियम बनाउने के रहेछ भन त? रेडियम बनाउने कच्चा पदार्थ पनि हो। अनि याद गर, पोलोनियम बनाउनको लागि पनि यही पिच ब्लेन्ड युज गरिन्छ। म्याडम क्युरीले यही रेडियमको आविष्कार गरे बापत, रेडियमको आविष्कार गरे बापत म्याडम क्युरीले याद गर 1903मा याद गर नोबेल प्राइज, 1903मा नोबेल प्राइज पाएको थियो। रेडियमको आविष्कार गरे बापत यो म्याडम क्युरीले रेडियमको आविष्कार गरे बापत याद गर म्याडम क्युरीले सन् 1903मा नोबेल पुरस्कार पाएको थियो। दुई पटकसम्म नोबेल पुरस्कार पाउने महिला वैज्ञानिक पनि हो। दुई पटकसम्म नोबेल पुरस्कार पाएको, एकचोटि 1903मा पाएको, एकचोटि याद गर 1911मा पाएको। यो किन भनेको छु भने कहिले कहिले तिमीहरूलाई यस्तै यस्तै क्वेसन पनि सोधिदिन सक्छ क्या, यस्तै यस्तै क्वेसन पनि सोधिदिन सक्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यहाँसम्म कोही पनि कन्फ्युजन हुँदैन हुने। अब हेर, यो अल्कलाइन अर्थ मेटल जुन छ, अल्कलाइन अर्थ मेटलको आउटर मोस्ट सेलमा, अल्कलाइन अर्थ मेटलको आउटर मोस्ट सेलमा याद गर, आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ भन त? आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? आउटर मोस्ट सेलमा याद गर दुईवटा इलेक्ट्रोन हुन्छ। त्यसो भए यसको जेनरल इलेक्ट्रोनिक कन्फिगुरेसन कस्तो हुन्छ होला? यसको याद गर, इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? NS2 हो, NS2। मैले अलिकता स्मार्ट तरिकाले लेखेँ। नोबेल ग्यास, नोबेल ग्यास, नोबेल ग्यासलाई हामीले हेर्दा क्यापिटल ब्राकेटमा लेख्ने, अनि मैले यहाँ के लेखेँ भनेर NS2। यसको आउटर इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको के रहेछ? NS2 रहेछ। यसको इलेक्ट्रोन कहाँ गएर टुङ्गिँदो रहेछ? एस ब्लकमा गएर टुङ्गिँदो रहेछ, एस अर्बाइटलमा गएर टुङ्गिँदो रहेछ। याद गर, एस अर्बाइटलमा गएर टुङ्गिने कारणले गर्दाखेरि यो अल्कलाइन अर्थ मेटल भनेको के हो भनेर हामीलाई थाहा हुनु पर्यो। एस ब्लक इलिमेन्ट हो भनेर थाहा हुनु पर्यो। के हो भनेर थाहा हुनु पर्यो? एस ब्लक इलिमेन्ट, यो भनेको एस ब्लक इलिमेन्ट हो भनेर हामीलाई थाहा हुनु पर्यो। यो कस्तो इलिमेन्ट रहेछ? एस ब्लक इलिमेन्ट रहेछ। यहाँसम्म पनि हामी कोही पनि कन्फ्युजन नहुने। अनि तिमीले याद गर, यो भनेको याद गर, पिरियडिक टेबलको टपबाट बटममा जाँदा, पिरियडिक टेबलको याद गर, पिरियडिक टेबलको टपबाट बटममा जाँदा, पिरियडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि के हुँदै जान्छ न त? एटमिक साइज। पिरियडिक टेबलको टपबाट बटममा जाँदा जहिले पनि एटमिक साइज के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। के हुँदै जान्छ न त? इन्क्रिज हुँदै जान्छ। टपबाट बटममा जाँदाखेरि नम्बर अफ सेल पनि बढ्दै बढ्दै जान्छ नि त। नम्बर अफ सेल बढ्यो भने यसै पनि के हुन्छ? एटमिक साइज के हुन्छ न त? बढ्छ, हो कि होइन? एटमिक साइज बढ्छ। यो कुरा तिम्रो दिमागमा सेट होस्। अनि यो अल्कलाइन अर्थ मेटल जुन छ नि, यो अल्कलाइन अर्थ मेटल भनेको के हुन्छ न त? यो पनि सिल्भरी व्हाइट मेटल हो। यो पनि के हो? सिल्भरी व्हाइट मेटल हो। अब हामी त्यतातिर नजाउँ। अर्को कुरा तिमीले याद गर है त, यो अल्कलाइन अर्थ मेटलमा चाहिँ हामीले के कुरा याद गर्न पर्यो भने यसको डेन्सिटी छ नि, डेन्सिटी के हुन्छ न त? अल्काली मेटलको भन्दा के हुन्छ? अल्कलाइन अर्थ मेटलको डेन्सिटी धेरै हुन्छ। याद गर, मैले डेन्सिटी भनेर लेखेँ। केसको डेन्सिटी? अल्काली मेटलको मैले यहाँ के लेखेँ? डेन्सिटी लेखेँ। सरी, अल्कलाइन अर्थ मेटलको डेन्सिटी, अल्कलाइन अर्थ मेटलको डेन्सिटी अल्काली मेटलको भन्दा धेरै हुन्छ। याद गर, मैले के लेखेँ? अल्कलाइन अर्थ मेटल जुन छ, अल्कलाइन अर्थ मेटलको के हुन्छ न त? डेन्सिटी धेरै हुन्छ। केसको भन्दा? अल्काली मेटलको भन्दा। केसको भन्दा? अल्काली मेटलको भन्दा। यो कुरा तिमीहरूलाई के हुनु पर्यो? थाहा हुनु पर्यो, बुझ्यौ? याद गर, जहिले पनि के हुन्छ? अल्कलाइन अर्थ मेटलको के हुन्छ न त? डेन्सिटी धेरै हुन्छ। केसको भन्दा? केसको भन्दा? अल्काली मेटलको भन्दा। तिमीले के कुरा याद गर भने, ब्रेलियमदेखि क्याल्सियमसम्म जाँदा, ब्रेलियमदेखि क्याल्सियमसम्म जाँदा के हुन्छ थाहा छ? याद गर, ब्रेलियमदेखि क्याल्सियमसम्म जाँदाखेरि के हुन्छ? यसको डेन्सिटी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? यसको डेन्सिटी के हुन्छ न त? डेन्सिटी के हुन्छ प्लिज? डेन्सिटी भनेको के हुन्छ भन त प्लिज? डेन्सिटी स्लाइटली के हुन्छ न त? स्लाइटली के हुन्छ? डिक्रिजेज हुन्छ। स्लाइटली के हुन्छ? स्लाइटली डिक्रिज हुन्छ। स्लाइटली के हुन्छ न त? डिक्रिज हुन्छ। तर याद गर, तर तिमीले के याद गर भने, याद गर, अर्को भनेको अब हेर त, स्ट्रोन्टियमदेखि याद गर रेडियमसम्म जाँदा, स्ट्रोन्टियमदेखि रेडियमसम्म जाँदा चाहिँ डेन्सिटी फेरि के हुन्छ न त? डेन्सिटी के हुँदै जान्छ? बिस्तारै डेन्सिटी बिस्तारै के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो है त। मैले के भनेको छु? अल्काली मेटलको याद गर, डेन्सिटी के हुन्छ? स्लाइटली के हुन्छ न त? स्लाइटली डिक्रिजेज हुन्छ on moving down the group. याद गर, यो कहाँसम्म? क्याल्सियमसम्म। तर स्ट्रोन्टियमदेखि रेडियमसम्म जाँदाखेरि चाहिँ के हुँदै जान्छ भन त? डेन्सिटी ग्रेजुअली के हुँदै जान्छ भन त? इन्क्रिज हुँदै हुँदै जान्छ। के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। यो कुरा याद गर। यो एक्सेप्सनल केस जस्तो छ हेर। अब हेर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, यहाँ जे पढाएको छु त्यो मात्र याद गर है। अर्को मैले हेर त, आयोनाइजेसन इनर्जी एक्जाममा पढ्ने रिभिजन गर्ने तरिका पनि मैले यहाँ तिमीलाई सिकाएको छु क्या, सर्टकट तर सबै कुरा इन्क्लुड गरेर सिकाएको छु र एक्जाममा एउटा पनि क्वेसनहरू मिस्टेक नहोस् भनेर। आयोनाइजेसन इनर्जी अर्थात् आयोनाइजेसन पोटेन्सियल भनेको छ। यो आयोनाइजेसन इनर्जी भनेको के हो? आयोनाइजेसन इनर्जी भनेको याद गर, हामीले यदि अल्काली मेटलसँग के गर्ने हो भनेदेखि कम्पेयर गर्ने हो भने अल्काली मेटलको भन्दा अल्कलाइन अर्थ मेटलको आयोनाइजेसन इनर्जी के हुन्छ? धेरै हुन्छ कि थोरै हुन्छ भन त? धेरै हुन्छ। किन होला? Ionization energy is inversely proportional to atomic size हो कि होइन? एटमिक साइज बढ्यो भने आयोनाइजेसन इनर्जी के हुन्छ? घट्छ। एटमिक साइज घट्यो भने आयोनाइजेसन इनर्जी के हुन्छ? बढ्छ। ग्रुप फर्स्ट ए भन्दा ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टको एटमिक साइज के हुन्छ? थोरै हुन्छ। एटमिक साइज सानो हुन्छ न थोरै भन्दा पनि। एटमिक साइज सानो हुने बित्तिकै यसको आयोनाइजेसन इनर्जी के हुन पुग्छ भन त? आयोनाइजेसन इनर्जी के हुन पुग्छ? आयोनाइजेसन इनर्जी के हुन पुग्छ? बढ्न पुग्छ। त्यसो भए अब मैले यहाँ के लेख्न सक्छु भने अल्कलाइन अर्थ मेटलको अल्कलाइन अर्थ मेटल लेखेँ मैले यहाँ। अल्कलाइन अर्थ मेटलको याद गर आयोनाइजेसन इनर्जी अल्काली मेटलको भन्दा के हुन्छ? अल्काली मेटलको भन्दा के हुन्छ? धेरै हुन्छ। यो कुरा सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। किन? Okay, due to the smaller size हो कि होइन? Due to the smaller size. बुझ्छौ किन रहेछ? ड्यु टु के रहेछ न त? Smaller size. यो कुरा तिमीले याद गर्नु पर्यो। स्मलर साइज हुने बित्तिकै के हो त? मैले आज तिमीलाई सजिलो छ भने के लेख्या? यसको किन साइज यस्तो रहेछ? Due to smaller size, due to smaller size. Smaller याद गर, स्मल साइज हुने बित्तिकै, स्मल साइज हुने बित्तिकै के हुन्छ न त? त्यसको इफेक्टिभ के हुन्छ न त? न्युक्लियर के हुन्छ न त? इफेक्टिभ के हुन्छ न त? इफेक्टिभ न्युक्लियर चार्ज हुन्छ। ओके, के हुन्छ न त? ड्यु टु the के हुन्छ न त? इफेक्टिभ न्युक्लियर चार्ज चाहिँ फेरि धेरै हुन्छ कि थोरै हुन्छ? Okay, due to the effective, due to the के हुन्छ न त? Effective nuclear charge, effective nuclear charge के हुन्छ न त? मोर हुन्छ। इफेक्टिभ न्युक्लियर चार्ज धेरै हुन्छ। साइज घट्दै जाँदाखेरि इफेक्टिभ न्युक्लियर चार्ज बढ्दै जान्छ। इफेक्टिभ न्युक्लियर चार्ज बढ्यो भने त्यहाँबाट इलेक्ट्रोन हटाउनलाई हामीलाई के हुन्छ न त? गाह्रो पर्छ। यो कुरा तिमीले जहिले पनि तिम्रो दिमागमा याद गरिराख, हेर त सेट गरिराख। अर्केर अब तिमीहरूले याद गर है त, भनेपछि अल्काली मेटलको कम्पेरिजनमा अल्कलाइन अर्थ मेटलको आयोनाइजेसन धेरै हुन्छ। किन? स्मलर साइजको कारणले गर्दाखेरि। याद गर, कसको कारणले गर्दाखेरि? इफेक्टिभ न्युक्लियर चार्जको कारणले गर्दाखेरि। अब हेर त यो पछाडि अब सेकेन्ड आयोनाइजेसन एनर्जी कसको धेरै हुन्छ? सेकेन्ड आयोनाइजेसन एनर्जी कसको धेरै हुन्छ भन त? सेकेन्ड आयोनाइजेसन एनर्जी कसको धेरै हुन्छ? अल्कलाइन अर्थ मेटलको धेरै हुन्छ। मैले के लेखेँ भने अर्को सेकेन्ड आयोनाइजेसन इनर्जी भनेर लेखेँ। सेकेन्ड आयोनाइजेसन इनर्जी पनि के हुन्छ? अल्काली मेटलको भन्दा अल्कलाइन अर्थ मेटलको धेरै हुन्छ। अल्कलाइन के हुन्छ न त? अल्कलाइन अर्थ मेटलको धेरै हुन्छ, हो कि होइन? अल्कलाइन के हुन्छ न त? अल्कलाइन अर्थ मेटलको धेरै हुन्छ। मैले यहाँ के लेखेँ? अल्काली मेटलको भन्दा अल्कलाइन अर्थ मेटलको के हुन्छ? सेकेन्ड आयोनाइजेसन एनर्जी के हुन्छ? धेरै हुन्छ। यो कुरा बुझिन्छ कि बुझिन? किनभनेदेखि यदि हामीले अल्कलाइन अर्थ मेटलबाट एउटा इलेक्ट्रोन हटायौँ भने, अल्कलाइन अर्थ मेटलबाट एउटा इलेक्ट्रोन हटायो भने अब के हुन्छ भन त? इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ? इन्क्रिज हुन्छ। इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज भयो भने त्यहाँबाट फेरि अर्को सेकेन्ड इलेक्ट्रोन हटाउनको लागि हामीलाई के चाहिन्छ? धेरै एनर्जी चाहिन्छ। धेरै इनर्जी भयो भने त त्यसको के हुने रहेछ त? आयोनाइजेसन एनर्जी धेरै हुने रहेछ। यो कुरा तिमीले जहिले पनि याद गर्नु पर्यो क्या। सेकेन्ड आयोनाइजेसन इनर्जी जहिले पनि के हुन्छ न त? याद गर। यहाँसम्म बुझेको छु, बुझेको छैनौ? यहाँसम्म बुझेको छौ? तर अब हेर त, यो सेकेन्ड यो भनेको हाम्रो के नर्मल कन्डिसनमा भयो। अब हेर है त, मैले यहाँ तिमीलाई यसरी पनि बुझाउन खोज्दैछु क्या। अल्कलाइन अर्थ मेटल के हुन्छ? अल्कलाइन अर्थ मेटलमा के हुन्छ न त? अल्कलाइन अर्थ मेटलमा के हुन्छ? सेकेन्ड आयोनाइजेसन इनर्जी धेरै हुन्छ भने कसको कम्पेरिजनमा? फर्स्ट आयोनाइजेसन इनर्जीको कम्पेरिजनमा। कसको कारणले गर्दाखेरि? यदि तिमीले एकैछिन है राई, यदि तिमीले के गर्यौ, यहाँबाट एउटा इलेक्ट्रोन हटायो भने, केबाट, यहाँबाट एउटा इलेक्ट्रोन हटायो भने यसमा के हुन्छ, इफेक्टिभ न्युक्लियर चार्ज बढ्छ। यहाँबाट तिमीले के गर्यौ, वान इलेक्ट्रोन, यहाँबाट तिमीले के गर्यौ, वान इलेक्ट्रोन रिमुभ गर्यौ, वान इलेक्ट्रोन के गर्यौ, रिमुभ गर्यौ भने, वान इलेक्ट्रोन के गर्यौ, रिमुभ गर्यौ भने, हेर त वान इलेक्ट्रोन के गर्यौ तिमीले, रिमुभ गर्यौ भने, एकैछिन हेर त, वान इलेक्ट्रोन के गर्यौ, रिमुभ गर्यौ भने के हुन्छ, इफेक्टिभ न्युक्लियर चार्ज बढ्छ। के हुन्छ न त, इफेक्टिभ, एकैछिन है, इफेक्टिभ के हुन्छ, इफेक्टिभ न्युक्लियर चार्ज के हुन पुग्छ, इफेक्टिभ न्युक्लियर चार्ज के हुन पुग्छ, इन्क्रिज हुन पुग्छ, इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज हुन पुग्छ। यसरी इफेक्टिभ न्युक्लियर चार्ज इन्क्रिज भयो भने इलेक्ट्रोन हटाउनलाई पनि हामीलाई गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ, हो कि होइन? गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ, राइट। अब याद गर है, अब मैले भनेको छु यो, अब हेर त, यो त आयोनाइजेसन इनर्जी कुरा गरेको छु मैले। अब तिमीलाई एकैछिन हेर है त, यो सेकेन्ड हाम्रो हुनपर्ने यस्तो हो किन? अब एकैछिन हेर त, अर्को कुरा मैले तिमीहरूलाई सिकाउन खोज्दैछु र। अब हेर त, एउटा मैले इलिमेन्ट लेखेँ, जस्तै ग्रुप फर्स्ट एमा कुन कुन इलिमेन्ट पर्छ भन त? ग्रुप फर्स्ट एमा कुन कुन इलिमेन्ट पर्छ भन त? ओके, ग्रुप फर्स्ट एमा लिनाको रुबी से फ्रेन्डसिप हो गया पर्छ, हो कि लिनाको रुबी से, लिनाको, याद गर, लिनाको रुबी से फ्रेन्डसिप हो गया, लिनाको रुबी से फ्रेन्डसिप हो गया। अर्को नि के पर्छ भन त? बेटा मागे, बेटा मागे कार स्कुटर बाफ रे बाफ, हो कि होइन? बाफ रे बाफ। अब हेर है त, अब हामीले एकैछिन हेर डिस्कसन गरौँ। अब हेर है त, लिथियमको याद गर इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ न त? लिथियमको इलेक्ट्रोनिक कन्फिगुरेसन के हुन्छ? 1s2 के हुन्छ न त? लिथियमको 1s2 2s1 हो कि होइन? 1s1 2s2 हो कि होइन? हो नि होइन? ओके, अब याद गर, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। अब यो ब्रेलियमको याद गर त, ब्रेलियमको के हो न त? ब्रेलियमको के हुन्छ? 1s2 2s2 हो कि होइन? 2s2 हो कि होइन? हो नि। अब याद गर, फर्स्ट आयोनाइजेसन इनर्जीमा कतिवटा इलेक्ट्रोन हटाइन्छ? आउटरमोस्ट सेलबाट इलेक्ट्रोन हटाउने इनर्जीलाई आयोनाइजेसन इनर्जी भन्यो, एउटा। अब याद गर, जहिले पनि फर्स्ट आयोनाइजेसन इनर्जीमा एउटा इलेक्ट्रोन हटाइन्छ, सेकेन्ड आयोनाइजेसन इनर्जीमा कतिवटा इलेक्ट्रोन हटाइन्छ? दुईटा। अब याद गर, एउटा इलेक्ट्रोन हटाउनलाई धेरै इनर्जी चाहिन्छ कि दुईवटा इलेक्ट्रोन हटाउनलाई धेरै इनर्जी चाहिन्छ? अब हेर त, यो याद गर, लिथियम र ब्रेलियम मध्ये कसको दुईवटा इलेक्ट्रोन हटाउनलाई धेरै इनर्जी चाहिन्छ मलाई बताइदेऊ प्लिज। लिथियमबाट कि ब्रेलियमबाट इलेक्ट्रोन हटाउनलाई धेरै इनर्जी चाहिन्छ मलाई बताइदेऊ प्लिज एकचोटि। अब हेर है त, अब म यहाँ तिमीलाई सिकाउँछु है त एकैछिन, अब म तिमीलाई सिकाउँछु हेर, अब एकैछिन हेर, अब हेर है त, अब म यहाँ तिमीलाई बुझाउँदैछु हेर। यहाँबाट तिमीले एउटा इलेक्ट्रोन हटाइदेऊ सुरुमा, यहाँबाट तिमीले सुरुमा के गर, एउटा इलेक्ट्रोन हटाइदेऊ। यहाँबाट तिमीले एउटा इलेक्ट्रोन हटायो भने यहाँबाट पनि एउटा इलेक्ट्रोन हटाइदेऊ, यहाँबाट पनि के गर्देऊ, एउटा इलेक्ट्रोन हटाइदेऊ, यहाँबाट पनि एउटा इलेक्ट्रोन हटाइदेऊ, यहाँबाट पनि एउटा इलेक्ट्रोन हटाइदेऊ। यहाँबाट एउटा इलेक्ट्रोन हटाइसके पछाडि अब हेर त, यहाँ माथिबाट एउटा इलेक्ट्रोन हटाएपछि यहाँ एन याद गर त 1s2 मात्रै बाँकी बस्छ हो कि होइन? 1s2 मात्रै बाँकी बस्छ हो कि होइन? हो नि, 1s2 मात्रै बाँकी बस्छ। अब यहाँबाट एउटा इलेक्ट्रोन हटायो भने, यहाँबाट एउटा इलेक्ट्रोन हटायो भने 1s2 2s1 हुन्छ हो कि होइन? 2s1 हुन्छ हो कि होइन? हो नि। अब हेर, यो 1s2 भनेको छ नि, यो न्युक्लियस, यो न्युक्लियस हो।
यो न्युक्लियसलाई कतिवटा इलेक्ट्रोन हेर त, कतिवटा अर्बिटलले घेरेको छ? एउटा। याद गर, एउटा अर्बिटलमा कतिवटा इलेक्ट्रोन छ? दुईटा। यहाँ कतिवटा इलेक्ट्रोन छ? दुईटा इलेक्ट्रोन छ। अब हेर अर्को 1s2 2s2 मा हेर, 1s2 के हेर तिमीले, 1s2 2s2 मा हेर, यहाँबाट हेर है त, मैले यसरी लेख्दैछु र यहाँ यसबाट यसरी लेख्दैछु, ध्यान देऊ। यहाँ दुईटा इलेक्ट्रोन छ, यहाँ एउटा इलेक्ट्रोन छ। अब इलेक्ट्रोन कहाँबाट हटाउन सजिलो हुन्छ? यो भनेको मोर स्टेबल हो कि होइन? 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 हो कि होइन? हो कि होइन भन त प्लिज है त, बोलेको हो कि होइन? हो। अब याद गर, यो भनेको याद गर त, यो भनेको के भन त? यो भनेको के हो? यो भनेको हाम्रो के भन त? यो भनेको लेस स्टेबल हो कि होइन? हो। अब मोर स्टेबलबाट इलेक्ट्रोन हटाउनलाई यो भनेको कम्प्लिटली फिल हो, यो भनेको हेर त नाइदर कम्प्लिटली फिल नर के हो त हाफ फिल। यो भनेको कम्प्लिटली फिल होइन। कम्प्लिटली फिल अर्बिटल जहिले पनि के हुन्छ? मोर स्टेबल हुन्छ। भनेपछि अब याद गरे त, अब याद गर, हामीलाई याद गर इलेक्ट्रोन हटाउनलाई लिथियमबाट इलेक्ट्रोन हटाउन गाह्रो हुँदो रहेछ कि ब्रेलियमबाट? हो, लिथियमबाट। भनेपछि याद गर, ब्रेलियमको भन्दा लिथियमको सेकेन्ड आयोनाइजेसन इनर्जी, ब्रेलियमको भन्दा लिथियमको सेकेन्ड आयोनाइजेसन इनर्जी के हुन्छ भन त? ब्रेलियमको भन्दा लिथियमको सेकेन्ड आयोनाइजेसन इनर्जी धेरै हुन्छ कि थोरै हुन्छ? धेरै हुन्छ कि थोरै हुन्छ भन त प्लिज? धेरै हुन्छ कि थोरै हुन्छ? धेरै हुन्छ। अब हेर, हामीले हेर त सुरुमा हेर त साइजको कुरा गर्यो भने हामीलाई के थाहा छ भने एकैछिन हेर, स्मल साइज भयो भने, स्मल साइज भयो भने एकैछिन ध्यान दियो प्लिज, स्मल साइज भयो भने, स्मल याद गर, स्मल साइज भयो भने याद गर आयोनाइजेसन इनर्जी बढ्छ कि घट्छ? आयोनाइजेसन इनर्जी बढ्छ कि घट्छ? बढ्छ। आयोनाइजेसन इनर्जी बढ्छ कि घट्छ न त? आयोनाइजेसन इनर्जी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? इन्क्रिज हुन्छ। अब हेर, अल्काली मेटल र याद गर है, मैले यहाँ के लेख्दैछु यहाँ, अल्काली मेटल र अल्कलाइन अर्थ मेटल मध्ये कसको साइज सानो हुन्छ? अल्कलाइनको साइज। भनेपछि अब साइज सानो हुँदैमा सेकेन्ड आयोनाइजेसन इनर्जी पनि हेर त धेरै हुँदो रहेछ र धेरै हुँदो रहेछ रहन्छ। भनेपछि अब याद गर, यो चाहिँ हाम्रो के भयो हुन पर्ने, याद गर हुन पर्ने यो हो, तर हुन पर्ने यो हो, तर हामीले स्टेबिलिटी पनि हेर्नुपर्ने कारणले गर्दाखेरि यसलाई सही भनिन्छ कि गलत भनिन्छ? गलत भनिन्छ। त्यसो भए हुन पर्ने त्यो माथिको, हुन पर्ने त्यो माथिको, तर हामीले हेर्दा साइजबाट हेऱ्यो भने त्यो, अब स्टेबिलिटीबाट पनि हेऱ्यो भने चाहिँ अब हाम्रो एन्सर के हुन्छ त? स्टेबिलिटीबाट हेर्दाखेरि अब हामीले के गर्ने हो? स्टेबिलिटीबाट हेर्दाखेरि अब हामीले के गर्नुपर्छ न त? स्टेबिलिटीबाट हेर्दाखेरि है त, मैले तिमीलाई सिकाउन खोज्दैछु स्टेबिलिटीबाट पनि हेर्दाखेरि हामीले कम्बाइन इफेक्ट हेर्दाखेरि यसको धेरै हो कि होइन? अब बुझ्यौ? अब यो बुझ्यौ बुझेनौ? अब हामीले साइज मात्रै हेर्ने होइन, साइज सँगसँगै हामीले के पनि हेर्नु पर्दो रहेछ भन त प्लिज? साइज सँगसँगै हामीले के पनि हेर्नु पर्दो रहेछ? स्टेबिलिटी पनि हेर्नु पर्दो रहेछ। साइज सँगसँगै के पनि हेर्नु पर्दो रहेछ? स्टेबिलिटी पनि हेर्नु पर्दो रहेछ। बुझ्यौ? अब कन्सेप्ट क्लियर भयो? अब कन्सेप्ट क्लियर भयो कि भएन? ओके, यो सेकेन्ड हेर त, एकै सेकेन्डमा है, सेकेन्ड फर्स्टमा कुरा भएछ, यो सेकेन्ड आयोनाइजेसन इनर्जीको, यो सेकेन्ड आयोनाइजेसन इनर्जीको प्लिज, मैले फर्स्ट आयोनाइजेसन इनर्जी कुरा गरेको छु, यो सेकेन्ड आयोनाइजेसन इनर्जी कुरा हो। यो फर्स्ट यो आयोनाइजेसन इनर्जी मात्रै भन्यो भने थियो, अब सेकेन्ड आयोनाइजेसन इनर्जीको कुरा गर्दै थियो नि त हामीले त साँच्चै होइन र? हो, मैले यहाँ सेकेन्ड आयोनाइजेसन इनर्जीको कुरा गरेको यहाँ, भेरी गुड, सेकेन्ड आयोनाइजेसन इनर्जीको कुरा गरेको हुन पर्ने त याद गर, अल्कला याद गर, यसको साइज सानो हुने कारणले यसको के हुन पर्ने हो? आयोनाइजेसन इनर्जी धेरै हुन पर्ने हो, आयोनाइजेसन इनर्जी धेरै हुन पर्ने हो, तर के भएन, यसको आयोनाइजेसन इनर्जी साइज थोरै हुँदाहुँदै पनि के भयो, घट्न पुग्यो। किन? स्टेबिलिटीको कुराले गर्दाखेरि। कसको कारणले गर्दाखेरि? स्टेबिलिटीको कारणले गर्दाखेरि। बुझ्यौ? स्टेबिलिटीको कारणले गर्दाखेरि। अब बुझ्यौ बुझेन? अब मलाई बताइदियो कन्सेप्ट कस्तो लाग्यो?
तिमीहरू झुक्क्या त छैन नि? काहीँ झुक्क्या छ भने चाहिँ प्लिज भनिहाल है। फेरि हामीले साइज मात्रै हेरेर डिटरमाइन गर्ने होइन, साइज मात्रै हेरेर डिटरमाइन गर्ने होइन, साइज सँगसँगै के पनि हेर्नुपर्छ, स्टेबिलिटी पनि हेर्नुपर्छ। बुझ्यौ? साइज सँगसँगै हामीले के पनि हेर्नुपर्छ, स्टेबिलिटी पनि हेर्नुपर्छ। जहाँसम्म लाग्छ तिमीहरूले बुझ्यौ जस्तो लाग्छ। अब हेर त, मैले लेखेँ अब आयन, अब तिमीलाई यसरी लिएर सेकेन्ड आयोनाइजेसन इनर्जी एकचोटि भनेको छ, एकचोटि फेरि हेर त तिमीहरू कसले बुझेन मलाई थाहा भएन। तिमीले यहाँबाट एउटा इलेक्ट्रोन हटायो भने, हेर त, लिथियमबाट एउटा इलेक्ट्रोन हटायो भने लिथियममा 1s2 बाँकी बस्छ, हो कि होइन बाबु? हो नि। अनि याद गर, ब्रेलियमबाट एउटा इलेक्ट्रोन हटायो भने 1s2 2s1 बाँकी बस्छ, हो कि होइन? हो कि होइन? हो नि है, हो नि। अब हेर त, एउटा इलेक्ट्रोन हटाए पछाडि लिथियममा 1s1 हुन्छ, ब्रेलियममा के हुन्छ न त 1s2 2s1 भयो कि भएन? अब हेर त, यसमा हेर्दाखेरि अब हेर त 1s2 यो माथिको 1s2 यो मैले के लेखेँ 1s2 लेखेँ, यति त हुन्छ तिमीलाई थाहा छ। अब याद गर, यो भनेको त हेर त 1s2 भनेको त यो हो कि होइन? यो त कम्प्लिटली फिल डुप्लेट हो। अब हेर त, यो डुप्लेट हो, यो चाहिँ मोर स्टेबल हो, यो चाहिँ के हो र त, यो चाहिँ हेर त तिमीले हेर्दाखेरि यो के हो र त मोर स्टेबल हो कि होइन? यो मोर स्टेबल हो। कम्प्यारिजन गर्दाखेरि यो चाहिँ के हो भन त प्लिज, यो चाहिँ के हो भन त लेस स्टेबल हो। अब मोर स्टेबलबाट इलेक्ट्रोन हटाउन सजिलो हुन्छ कि लेस स्टेबलबाट? लेस स्टेबलबाट। किन? यहाँबाट एउटा इलेक्ट्रोन हटाउने पो यो स्टेबल हुन्छ त, नत्र स्टेबलै हुँदैन नि। भनेपछि अब हामीले के गर्नु पर्यो हेर त, स्टेबिलिटीको कारणले पनि गर्दाखेरि हाम्रो केसको याद गर त, स्टेबिलिटीको कारणले गर्दाखेरि पनि के हुँदो रहेछ त ब्रेलियमको भन्दा लिथियमको के हुँदो रहेछ सेकेन्ड आयोनाइजेसन इनर्जी धेरै हुँदो रहेछ। स्टेबलबाट इलेक्ट्रोन हटाउनलाई के हुन्छ, गाह्रो हुन्छ। अर्को पनि कन्सेप्ट भनिदिउँ म तिमीलाई, अर्को एडिसनल कन्सेप्ट पनि भनिदिउँ। अब हेर, एउटा इलेक्ट्रोन हटाए पछाडि, हेर त, एउटा इलेक्ट्रोन हटाए पछाडि 1s2 को साइज सानो हुन्छ कि 1s2 2s1 को साइज ठुलो? हेर त सानो हुन्छ। कसको साइज सानो हुन्छ भन त? 1s2 को। अब 1s2 को साइज सानो भयो नि, याद गर यसको साइज के भयो, यसको साइज के भयो, स्मल भयो। यसको साइज स्मल भयो भने याद गर त यहाँबाट इलेक्ट्रोन हटाउनलाई धेरै इनर्जी चाहिन्छ। इलेक्ट्रोन धेरै चाहियो भने त अब यसको आयोनाइजेसन इनर्जी धेरै भयो कि भएन? बुझ्यो कि बुझेन यहाँसम्म? बुझ्यौ? ल्याएर कस्तो खतरनाक कन्सेप्ट छ क्या, जहाँबाट कुरा घुमाउन पनि मिल्छ बुझिसके पछाडि। हेर, सेल नै घट्यो नि त, सेल घटेपछि त यसै पनि स्मल भएन र। अब त कन्सेप्ट क्लियर भयो कि जस्तो लाग्यो कि अझै केही सोध्न मन लाग्छ? ओके, जहाँसम्म लाग्छ अब कन्सेप्ट क्लियर भयो होला। अब त्यसो भए मैले तिमीलाई के भनेदेखि, okay, order of ionization energy, order of ionization energy भनेर लेखेँ मैले यहाँ। अब जसको साइज सानो हुन्छ नि त्यसको इफेक्टिभ न्युक्लियर चार्ज हुन्छ है। जसको साइज सानो हुन्छ नि, जसको साइज सानो हुन्छ नि त्यसको इफेक्टिभ न्युक्लियर चार्ज के हुन्छ, धेरै हुन्छ है त। Order of ionization energy भनेर लेखेँ। अर्डर अफ आयोनाइजेसन इनर्जीमा हेर है त, अर्डर अफ आयोनाइजेसन इनर्जीमा हेर त। अब मैले तिमीलाई सिकाउन खोज्दैछु हेर, सबैभन्दा धेरै आयोनाइजेसन इनर्जी कसको हुन्छ हेर त, ब्रेलियम। टपबाट बटममा जाँदाखेरि एटमिक साइज बढ्दै जान्छ नि, मैले यसरी लेखेँ बेटा मागे, बेटा मागे कार स्कुटर, बाफ रे बाफ। रेडियम किन लेख्या थाहा छ? यो रेडियो एक्टिभ हो त्यही कारणले गर्दाखेरि, यो रेडियो एक्टिभ हो त्यही कारणले गर्दाखेरि, बुझ्यौ? बुझ्यौ? अब एउटा क्वेसन है, एउटा क्वेसन म तिमीलाई सिकाउँ, एउटा मलाई बताइदिऊ है, BE plus plus, BE plus plus बन्न सजिलो हुन्छ कि एमजी प्लस प्लस बन्न सजिलो हुन्छ? मलाई बताइदेऊ त। BE plus plus बन्न सजिलो हुन्छ कि एमजी प्लस प्लस बन्न सजिलो हुन्छ? एकदमै सोचेर एन्सर भन त प्लिज। BE plus plus बन्न सजिलो हुन्छ कि एमजी प्लस प्लस बन्न सजिलो हुन्छ? एमजी प्लस प्लस बन्न सजिलो हुन्छ। Very good.
Mg plus plus बन्न के हुन्छ? सजिलो हुन्छ, इजी टु फर्म हो कि होइन? याद यो के रहेछ? Easy to form. अब हेर त, Mg plus plus बन्न सजिलो हुन्छ कि Ca plus plus बन्न सजिलो हुन्छ? Mg plus plus बन्न सजिलो हुन्छ कि Ca plus plus? हो, साइज बढ्दै जाँदाखेरि इलेक्ट्रोन सजिलैसँग हटाउन सकिन्छ, त्यही कारणले Ca plus plus बन्न सजिलो हुन्छ। भनेपछि B plus plus बन्ने चान्स त के रहेछ? एकदमै कम रहेछ। किन भन त? किन भन त? Due to the smaller size हो कि होइन? के भन त? Due to the smaller size हो। अब हेर त, ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टको, ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टको, ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टको अक्सिडेसन स्टेट, ग्रुप सेकेन्ड एमा भएको इलिमेन्टको अक्सिडेसन स्टेट कति हुन्छ न त? के हुन्छ न त? अक्सिडेसन स्टेट कति हुन्छ न त? अक्सिडेसन स्टेट कति हुन्छ? Anyone please? +2 हुन्छ। के हुन्छ न त? +2 हुन्छ, +2 हुन्छ, +2 हुन्छ। अक्सिडेसन स्टेट कति हुँदो रहेछ? +2 हुँदो रहेछ। बुझ्छौ? यो पनि बुझ्यौ होला होइन? कि बुझेनौ? यसको अक्सिडेसन स्टेट के हुँदो रहेछ? +2 हुँदो रहेछ। अब याद गर, मैले यहाँ अर्को तिमीलाई सिकाउन खोज्दैछु हेर त। एउटा मैले के लेखेँ? स्पेसल पोइन्ट भनेर लेखेँ मैले यहाँ, स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा मैले के लेखेँ भने, अब अहिले हामीले पढिराखेको छ नि, अहिले हामीले पढिराखेको के हो न त? ग्रुप सेकेन्ड ए इलिमेन्ट हाम्रो के हो न त? कुन इलिमेन्ट हो भन त? कुन इलिमेन्ट हो भन त? ग्रुप सेकेन्ड ए इलिमेन्ट हो, अल्कालाइन अर्थ मेटल हो। बेटा, याद गर मैले यहाँ लेखेँ, बेटा मागे, बेटा मागे कार स्कुटर बाफ्रे बाफ हो कि होइन? बेटा मागे कार स्कुटर बाफ्रे बाफ हो। हेर, बेटा मागे कार स्कुटर बाफ्रे बाफ। तिमीले हेर है त, यो अल्कलाइन अर्थ मेटलको याद गर्दा मैले के गर्दैछु? फ्लेम कलरेसन हेर्न खोज्दैछु। के हेर्न खोज्दैछु? फ्लेम कलरेसन हेर्न खोज्दैछु। अब हेर है, यो ब्रेलियम र म्याग्नेसियम के हुन्छ न त? ब्रेलियम र म्याग्नेसियमलाई तिमीले के गर्यो? बाल्यो भने यसको फ्लेम टेस्ट गर्दाखेरि यो कलरलेस हुन्छ। कलर दिन्छ कि दिँदैन यसले? कलर दिन्छ कि दिँदैन त? फ्लेम टेस्ट गर्दाखेरि कलर दिन्छ कि दिँदैन? दिँदैन है। याद गर, यसले के दिँदैन? कलर दिँदैन। यसले के दिँदैन? कलर दिँदैन। अब कलर कहाँबाट दिन्छ? क्याल्सियमबाट दिन्छ। याद गर, कहाँबाट दिन्छ न त? क्याल्सियमबाट। क्याल्सियमबाट। स्ट्रोन्टियमले पनि कलर दिन्छ। याद गर, बेरियमले पनि कलर दिन्छ। बेरिलियम, याद गर, कसले पनि कलर दिन्छ न त? ओके, अर्को भनेको कसले पनि कलर दिन्छ? रेडियमले पनि कलर दिन्छ। हेर, रेडियमले पनि के गर्छ? कलर दिन्छ। अब हेर त, म लेख्दैछु हेर, क्याल्सियम, क्याल्सियमले कस्तो कलर दिन्छ? ओके, क्याल्सियमले कस्तो कलर दिन्छ भन त? ओके, ब्रिक रेड सम्झ। कस्तो दिन्छ? Brick red, brick red colour दिन्छ। के दिन्छ? ब्रिक रेड कलर दिन्छ। स्ट्रोन्टियमले कस्तो कलर दिन्छ? क्रिम्सन रेड भन्ने कलर दिन्छ। क्रिम्सन रेड दिन्छ, क्रिम्सन रेड दिन्छ, क्रिम्सन रेड। बुझ्यौ? बेरियमले कस्तो दिन्छ? Apple green, apple green, apple green, अर्थात् घाँसहरू जस्तो हरियो हुन्छ नि, हो त्यस्तै ग्रिन दिन्छ भनेको ग्रासी ग्रिन भन्छौँ। रेडियमले क्रिम्सन मात्रै, क्रिम्सन, याद गर, क्रिम्सन के दिन्छ न त? Crimson colour. यो चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो चाहिँ तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। अब यहाँबाट हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो कि। अब याद गर, हामीलाई यहाँबाट हेर त कस्तो कलर, हेर त कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। अब हेर, मैले यहाँ लेखेर, मैले यहाँ के लेखेँ? यसरी लेखेर क्वेसन हामीलाई एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ र एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ। Which of the following salt, which of the following salt, which of the following salt, which of the following salt does not, which of the following salt does not, which of the following salt, मैले के लेखेँ? Does not impart color to the flame, Color to the flame, color to the flame. Okay, option A मा लेखेँ lithium chloride, potassium iodide, potassium iodide, याद गर MgCl2, MgCl2। Option D मा लेखेँ मैले, याद गर CaCl2, CaCl2। अब एकदमै सोचेर यो माथिको हेर त, यो माथिको आधारमा एन्सर भन। हाम्रो एन्सर ABCD के हो जस्तो लाग्छ तिमीहरूलाई? एन्सर ABCD answer के हो जस्तो लाग्छ तिमीहरूलाई? ओके, डी भन्यौ तिमीहरूले, डी हो कन्फर्म एन्सर हो कि होइन? डी हो कन्फर्म एन्सर, डी हो। अनि यहाँ माथि लेख तिमीले डी भन्यौ भने त यो एमजी र याद गर बेरिलियम र म्याग्नेसियमले कलर दिँदैन, फ्लेम टेस्ट दिँदैन भनेको नि गलत भइहाल्यो नि, फ्लेम कलर दिँदैन भनेको नि गलत भइहाल्यो नि, हो कि होइन? गलत भएन र? भनेपछि अब हाम्रो एन्सर के हुने भयो? MgCl2 हुने भएन र? अलिकता कमन सेन्स लाएर एन्सर भन्नु पर्यो क्या। हाम्रो एन्सर के हो? अप्सन सी एन्सर हो नि, होइन र? हाम्रो एन्सर के हो त? अप्सन सी हो। अब हेर त यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन, यो क्वेसनको एन्सर बुझ्यो भने यस भन प्लिज। अब हेर हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ त्यो मेन इम्पोर्टेन्ट कुरा हो क्या। हामीलाई हेर त धेरै पढेर हुने होइन नि त, चाहिने कुरा पढ्न पर्यो नि त। अब हेर हामीलाई एक्जाममा यस्तो क्वेसन सोध्न सक्छ प्लिज। मैले यसरी लेखेँ, एकदमै सजिलो क्वेसन छ। यसरी पढिसके पछाडि त हामीले जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्छौँ क्या। मैले के लेखेँ? Color given by, color given by, याद गर, color given by barium in flame test, barium in flame test is, flame test is, flame test is भन्यो। अप्सन ए मा लेखेँ colourless, colourless, okay colourless. Option B मा लेखेँ ग्रिन, ग्रिन। अप्सन सी मा लेखेँ व्हाइट। अप्सन डी मा लेखेँ मैले ब्लू। अब त माथि पढेको आधारमा एन्सर भन न, ठ्याक्कै मिलिहाल्छ नि। हाम्रो एन्सर के हो? ग्रिन होइन र? एप्पल ग्रिन नै लेख्न पर्छ भन्ने नै होइन नि। जहिले पनि हामीले के गर्ने हो? मोस्ट एप्रोप्रिएट अप्सन हामीले के गर्ने हो? सेलेक्सन गर्ने। मोस्ट एप्रोप्रिएट अप्सनमा हामीले के गर्ने हो? एन्सर सेलेक्सन गर्ने। बुझ्यो होला अब त मोस्ट एप्रोप्रिएट अप्सन बुझ्यौ? बुझिन्छ होइन? Okay, apple green, very good. त हामीलाई एप्पल नदिकन यसरी पनि सोध्न सक्छ। अब बुझ्यो, अगाडि बढ्दा हुन्छ। अब यहाँसम्म मजाले बुझ्यो नि यस भन है, हामी कति पनि कन्फ्युजन नहुने गरी पढ्दैछौँ अहिलेसम्म। अब हेर अर्को मैले लेखेँ यहाँ नोट भनेर लेखेर नोटमा मैले तिमीलाई सिकाउन खोज्दैछु। नोटमा मैले यहाँ लेख्दैछु, ध्यान देऊ प्लिज। नोटमा मैले अर्को के लेखेँ भने most abundant alkaline earth metal कुन होला? Most abundant alkaline, most abundant alkaline earth metal, most abundant alkaline earth metal भनेर हामीले केलाई चिन्छौँ भन त? Most abundant alkaline earth metal भनेको के हो? क्याल्सियम हो। Very good. Most abundant alkaline earth metal याद गर त इन अर्थ क्रस्ट है। फेरि केसमा भन्नु नि इन अर्थ क्रस्ट, अर्थ क्रस्टमा पाइने, इन अर्थ क्रस्ट लेखे, अर्थ क्रस्टमा पाइने most abundant alkaline earth metal भनेको, अल्कलाइन अर्थ मेटल भनेको के हो त? अल्कलाइन अर्थ मेटल भनेको के हो? क्याल्सियम हो। अल्कलाइन याद गर, अल्कलाइन अर्थ मेटल भनेको के हो रे? अल्कलाइन अर्थ मेटल भनेको क्याल्सियम हो भनेर बुझ। यो भनेको फिफ्थ, याद गर, यो भनेको के हो? क्याल्सियम भनेको फिफ्थ एबन्डेन्ट मेटल हो र, फिफ्थ एबन्डेन्ट मेटल हो र, फिफ्थ एबन्डेन्ट, यो भनेको फिफ्थ Fifth abundant metal हो यो, फिफ्थ एबन्डेन्ट मेटल हो। क्याल्सियम भनेको फिफ्थ एबन्डेन्ट मेटल हो, फिफ्थ एबन्डेन्ट मेटल हो। हेर यो याद गर्नु पर्यो तिमीले, फिफ्थ एबन्डेन्ट मेटल। अब याद गर, रेयरेस्ट भनेर सोध्यो भने पनि, रेयरेस्ट भनेर सोध्यो भने, लिस्ट एबन्डेन्ट भनेर सोध्यो भने भन त, रेयरेस्ट अर्थात् लिस्ट एबन्डेन्ट भन्यो भने के हो नि? रेडियम हो क्या। Least abundant, alkaline earth metal कुरा गर्दैछु नि, ओभरअल मेटलको कुरा गरे हो र। लिस्ट एबन्डेन्ट भन्यो, लिस्ट एबन्डेन्ट भन्यो। याद गर, 1 ग्राम रेडियम बनाउनको लागि 8 टन पिच ब्लेन्ड चाहिँदो रहेछ भने त त्यो त रेडियम हो र। हाम्रो एन्सर के हो त? रेडियम हो। यो अवस्थामा चाहिँ लिस्ट एबन्डेन्ट भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? रेडियम हुन्छ। यो कुरा पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो है। यो कुरा पनि तिमीले के अर्थ मेटल भनेको जहिले पनि के हुन्छ हेर त, अल्काली मेटल भन्दा के हुन्छ? हार्डर हुन्छ, हो कि होइन? मैले के लेखेँ? Alkaline earth metal, alkaline earth metal, alkaline earth metal are, alkaline earth metal are harder than, alkaline earth metal are, मैले के लेख्दैछु यहाँ? हार्डर देन के हो त? अल्काली मेटल हो। Harder than alkali metal, harder than alkali metal. Alkaline earth metal भनेको अल्काली मेटल भन्दा के हुन्छ? हार्डर हुन्छ। अल्काली मेटल भन्दा के हुन्छ न त? हार्डर हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, बुझ्यौ? यहाँसम्म बुझेको भने यस भन प्लिज, यहाँसम्म मजाले बुझेको भने यस भन। अल्कलाइन अर्थ मेटल भन्दा याद गर अल्काली मेटल चाहिँ के हुँदो रहेछ? सफ्ट हुँदो रहेछ भनेको हो कि होइन? सफ्ट हुँदो रहेछ भनेको हो कि होइन? बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ कसैलाई? छैन है। अब याद गर, कुन मेटल क्लोरोफिलमा पाइन्छ मलाई बताउन सक्छौ? कुन मेटल क्लोरोफिलमा पाइन्छ? कुन मेटल क्लोरोफिलमा पाइन्छ भन त? कुन अल्कलाइन अर्थ मेटल क्लोरोफिलमा पाइन्छ? Beryllium, magnesium, calcium, strontium, barium, radium. याद गर, यो भनेको हाम्रो के हो त? म्याग्नेसियम हो। एक्ज्याक्टली के हो? म्याग्नेसियम हो। ल, एउटा क्वेसन पनि लेखिहाले त, एउटा क्वेसन पनि लेखिहाले। क्वेसन कसरी आउँछ भने magnesium is present in, magnesium is present in, magnesium is present in, magnesium is present in option A मा लेखेँ मैले, अप्सन ए मा लेखेँ अप्सन ए मा लेखेँ मैले ascorbic acid, ascorbic acid, ascorbic acid, ascorbic acid, ascorbic लेखेको ascorbic acid, ascorbic acid, vitamin C. Option B मा लेखेँ मैले haemoglobin, haemoglobin, haemoglobin. Okay, option C मा लेखेँ क्लोरोफिल, क्लोरोफिल, क्लोरोफिल। अप्सन डी मा लेखेँ okay vitamin B12, vitamin B12, vitamin B12। अब हेर, magnesium which is present in के हो त? क्लोरोफिल हो नि। के हो त? हाम्रो एन्सर के हो? क्लोरोफिल हो। बुझ्यौ? हामीलाई क्वेसन यसरी सोध्ने र हामीले एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ त्यो चाहिँ के हो? मेन इम्पोर्टेन्ट कुरा। अब हेर है त, मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु which of the following is strongest base भनेर क्वेसन सोध्न सक्छ। Which of the following is, which of the following, which of the following is, which of the following is strongest, which of the following is strongest base भनेर क्वेसन सोध्यो। Which of the following is strongest base भनेर सोध्यो। अप्सन ए मा लेखे aluminium hydroxide, aluminium hydroxide, अप्सन बीमा लेखेँ मैले barium hydroxide, barium hydroxide. Option सीमा लेखेँ मैले, याद गर, अप्सन सीमा लेख्दैछु मैले त which of the following is strongest base भनेको छ। अर्को मैले लेखेर जिङ्क हाइड्रोक्साइड, जिङ्क हाइड्रोक्साइड। अर्को लेख्दैछु मैले कपर हाइड्रोक्साइड, कपर हाइड्रोक्साइड। अब एन्सर के हो मलाई बताइदियो प्लिज। एकचोटि हेर है त, मैले कसरी तिमीलाई बुझाउन खोज्दैछु भने ग्रुप फर्स्ट एमा कुन इलिमेन्ट पर्छ त? ग्रुप फर्स्ट एमा पर्ने इलिमेन्ट र याद गर मैले ग्रुप सेकेन्ड एमा पर्ने इलिमेन्ट लेखेँ। ग्रुप फर्स्ट ए र ग्रुप सेकेन्ड एमा पर्ने इलिमेन्ट लेखेँ। ग्रुप फर्स्ट एमा कुन कुन इलिमेन्ट पर्छ? बेटा, सरी ग्रुप फर्स्ट एमा के पर्छ? लिनाको रुबी से फ्रेन्डसिप हो गया, लिनाको रुबी से फ्रेन्डसिप हो गया। ग्रुप सेकेन्ड एमा बेटा मागे कार स्कुटर बाफ रे बाफ, बेटा मागे कार स्कुटर बाफ रे बाफ। मलाई बताइदियो अब हाम्रो एन्सर के होला। अब हेर है त, हामीले के बुझ्न पर्यो भने अल्काली मेटल र alkaline earth metal group first A र ग्रुप सेकेन्ड ए को इलिमेन्टको अक्साइड, ग्रुप फर्स्ट ए र ग्रुप सेकेन्ड ए को इलिमेन्टको अक्साइड र हाइड्रोअक्साइड, अक्साइड र हाइड्रोअक्साइड भनेको जहिले पनि स्ट्रङ बेस हो। जहिले पनि के हो रे? स्ट्रङ बेस हो। बुझ्यो? जहिले पनि के हो रे? स्ट्रङ, जहिले पनि के त स्ट्रङ बेस हो कि होइन? तिमीले याद गर, तर याद गर यो हामीले फ्रान्सियम र रेडियम चाहिँ हामीलाई एक्जाममा दिँदैन किनभने यो रेडियो एक्टिभ इलिमेन्ट। अब तिमीले याद गर कुन चाहिँ स्ट्रङ बेस हो भनेर सोधेको छ, कुन चाहिँ स्ट्रङ बेस हो भनेर के गरेको छ एक्जाममा क्वेसन सोधेको छ, कुन चाहिँ स्ट्रङ बेस हो भनेर के गरेको छ रे एक्जाममा क्वेसन सोधेको छ। अनि तिमीलाई के गरेको छ? लिनाको रुबी से फ्रेन्डसिप हो गया, बेटा मागे कार स्कुटर बाप रे बाप। याद गर यहाँ भएको यो ग्रुप फर्स्ट ए र ग्रुप सेकेन्ड ए को इलिमेन्ट जहाँ देख्छौ नि, ग्रुप फर्स्ट ए र ग्रुप सेकेन्ड ए को इलिमेन्ट जहाँ देख्छौ नि त्यो चाहिँ के हो? स्ट्रङ बेस हो। त्यो चाहिँ के हो भन त? स्ट्रङ बेस हो। यो नदेखेको चाहिँ अब के हो भन त? इन कम्पेरिजन विथ अदर अरू चाहिँ के हुन्छ त? विक हुन्छ। यो बुझ्यौ? यो कन्सेप्ट कतिको खतरनाक लाग्यो फेरि, पुरै कन्सेप्ट मात्रै छैन, बुझ्यौ? अब याद गर दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट बेस भनेर सोध्ने के हुन्छ नि? मोस्ट स्ट्रङ्गेस्ट बेस, दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट बेस भनेको त के हो? Most strongest base भन्यो। मोस्ट स्ट्रङ्गेस्ट बेस भन्यो भने हाम्रो एन्सर के हुन्छ? सिसियम हाइड्रोअक्साइड हुन्छ, हो कि होइन? के हुन्छ अरे? सिसियम हाइड्रोक्साइड हुन्छ। के हुन्छ अरे? सिसियम हाइड्रोक्साइड हुन्छ। यो पनि बुझ्यो होला। मोस्ट स्ट्रङ्गेस्ट बेस भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? सिसियम हाइड्रोक्साइड हुन्छ। यहाँसम्म बुझेको छौ कि छैनौ? बुझेको छौ? कन्सेप्ट क्लियर भइराखेको छ भने यस बनाउने अगाडि बढ्छु म। कन्सेप्ट क्लियर भइराखेको छ भने यस बनाउन अगाडि बढ्छु म। ओके, अब हेर है त, ब्रेलियम र मैले यहाँ म्याग्नेसियम लेखेँ। ब्रेलियम र यो म्याग्नेसियमको कम्पाउन्डहरू भनेको याद गर, ब्रेलियम र याद गर म्याग्नेसियमको कम्पाउन्ड भनेको के हुन्छ भने त प्राय के हुन्छ? कोभ्यालेन्ट हुन्छ। Beryllium and magnesium generally forms, याद गर, generally forms के हो भने त? जेनेरल फर्म्स के हो? Covalent compound. Generally forms के हो भने त? कोभ्यालेन्ट कम्पाउन्ड भन त due to their smaller size हो किन? Due to their smaller size and के हो भने त हाई आयोनाइजेसन इनर्जी हो। मैले के लेखेँ?
Due to their smaller size and के भन त high ionization energy, high ionization energy, due to their के भन त हाई आयोनाइजेसन इनर्जी हो। तर याद गर यो भन्दा बाहेकको अरू, याद गर यो भन्दा बाहेकको अदर अल्कलाइन अर्थ मेटल, याद गर, except beryllium and magnesium, other alkaline earth metal भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? Other alkaline earth metal, other alkaline earth मेटलले के गर्छन् त, के गर्छन् त फर्म, के गर्छन् त ionic compound, form ionic compound, form के हो? Ionic compound. यो कुरा पनि के हुनु पर्यो? तिम्रो दिमागमा जहिले पनि सेट भइराख्नु पर्यो। यो कुरा जहिले पनि तिम्रो दिमागमा के हुनु पर्यो? सेट भइराख्नु पर्यो। बुझिन्छ कि बुझिँदैन? यहाँसम्म पनि बुझेको छौ जस्तो लाग्छ। अब याद गर है त, अब सबै ह्यालाइड, सबै अल्कलाइन अर्थ मेटलको ह्यालाइड के हुन्छ? वाटरमा सोलुबल हुन्छ। के बाहेक? फ्लोराइड बाहेक। के बाहेक भन त? फ्लोराइड बाहेक। यो पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो त। तिमीलाई मैले के सिकाउन खोज्दैछु भने alkaline earth metal fluorides are insoluble in water भनेर लेख्छु सुरुमै। मैले के भनेर लेख्छु भने alkaline earth metal, alkaline earth metal, alkaline earth metal, alkaline earth metal fluorides are, alkaline earth metal fluorides are के हुन्छ भन त? Insoluble in water, are insoluble in, are insoluble in, insoluble in, insoluble in, insoluble in water. Are मैले के लेखेँ? Insoluble in, are insoluble in water हो कि होइन? Are insoluble in water हो। अब तिमीले याद गर, अनि सबै अरू ह्यालाइड चाहिँ याद गर, हाम्रो फ्लोराइड बाहेक अरू सबै ह्यालाइड चाहिँ के हुन्छ? सोलुबल इन वाटर हुन्छ। मैले के लेख्न सक्छु भने यहाँ all halides, all halides, all halides, तर के बाहेक भन त? All halides except, all halide except, मैले के लेख्दैछु भने except fluoride, all halide except, all halide except fluorides, all halide except fluorides of alkaline earth metal, of alkaline earth metal, alkaline earth metal, alkaline earth metal के हुन्छ न त? अल्कलाइन अर्थ मेटल के हुन्छ न त? Are soluble in water हो कि न? मैले के लेखेँ? Are soluble in water. यो पनि बहुत इम्पोर्टेन्ट, याद गर। कुन चाहिँ वाटरमा सोलुबल हुन्छ, कुन चाहिँ वाटरमा इन्सोलुबल हुन्छ भनेर सोधिदिन सक्छ। यो कुरा के गर्नु पर्यो? तिमीले याद गर्नु पर्यो, जहिले पनि याद गर्नु पर्यो। अब हेर है त, याद गर है त, यो अल्कलाइन अर्थ मेटल भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो कि विक रिड्युसिङ एजेन्ट हो? अल्कलाइन अर्थ मेटल भनेको, मेटल भनेको प्राय सबै रिड्युसिङ एजेन्ट हो क्या। मेटल भनेको प्राय जहिले पनि के हुन्छ? स्ट्रङ रिड्युसिङ एजेन्ट हुन्छ। जसकै स्मलर साइज हुन्छ नि, जसकै स्मलर साइज हुन्छ नि, याद गर त, तिनीहरू भनेको जहिले पनि के गर्छ भने त, याद गर, मेटल भनेको जसले इलेक्ट्रोन लुज गर्छ नि, स्मलर साइज भन्दा पनि जसले इलेक्ट्रोन लुज गर्छ नि, इलेक्ट्रोन लुज गर्ने भनेको जहिले पनि के हुन्छ भन त? इलेक्ट्रोन लुज गर्ने के हुन्छ? जहिले पनि रिड्युसिङ एजेन्ट हुन्छ। जसले इलेक्ट्रोन इजिली लुज गर्न सक्छ त्यो चाहिँ के हुन्छ भन त? रिड्युसिङ एजेन्ट हुन्छ। मैले के लेख्न सक्छु भने alkaline earth metal are, alkaline earth metal, alkaline earth metal भनेको के हो थाहा छ? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। अल्कलाइन अर्थ मेटल are के हो त?
स्ट्रङ रिड्युसिङ एजेन्ट हो। यो भनेको के हो त? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। यो के रहेछ भन त? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। स्ट्रङ रिड्युसिङ, स्ट्रङ रिड्युसिङ, स्ट्रङ के हो भन त? स्ट्रङ रिड्युसिङ एजेन्ट हो भनेर बुझ। के हो भनेर बुझ तिमीले? स्ट्रङ रिड्युसिङ एजेन्ट हो भनेर बुझ तिमीले। स्ट्रङ के हो भन त? स्ट्रङ रिड्युसिङ एजेन्ट हो भनेर बुझ। अब याद गर, अब मैले तिमीले लेखेँ यहाँ अर्डर अफ रिड्युसिङ पावर भनेर लेखेँ। Order of reducing power, order of reducing power भन्यो। अर्डर अफ रिड्युसिङ पावरमा याद गर कुनले सजिलैसँग के गर्छ? रिड्युस गर्छ भनेर हामीले बुझ्नु पर्यो। मैले यहाँ के लेख्छु भने अर्डर अफ रिड्युसिङ पावरमा बेटा, मागे, कार, स्कुटर, बाफ रे बाफ। अब हेर त कहाँबाट सबैभन्दा सजिलोसँग इलेक्ट्रोन लुज हुन्छ मलाई भनिदेऊ त प्लिज। इलेक्ट्रोपोजिटिभ क्यारेक्टर बढ्दै जाँदाखेरि के हुने हो? रिड्युसिङ पावर पनि बढ्दै जाने। अब याद गर त कसले सबैभन्दा सजिलोसँग इलेक्ट्रोन लुज गर्न सक्छ? जसले सजिलोसँग इलेक्ट्रोन लुज गर्न सक्छ नि हो त्यसको रिड्युसिङ पावर धेरै हुन्छ क्या। ब्रेलियम, याद गर, barium, strontium, calcium, magnesium, beryllium. बुझ्यौ? यहाँसम्म बुझिन्छ कि बुझिँदैन? यहाँसम्म बुझिन्छ? यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज, मजाले बुझेको नि यस भन। अब अहिले पढाएकीबाट मैले के गर्दैछु फेरि एउटा क्वेसन लेख्दैछु है त। यहाँसम्म बुझेको छ भने यस भन, मैले एउटा क्वेसन लेख्दैछु, फेरि एउटा क्वेसन लेख्दैछु मैले यहाँ। ओके, अब हेर एउटा कस्तो क्वेसन आयो नि, जस्तै which of the following is different from, which of the following is, which of the following is, which of the following is different, which of the following is different from other three oxide, other three oxide, other three oxide भनेर लेखेँ। अप्सन ए मा लेखेँ, याद गर, अप्सन ए मा लेखेँ मैले magnesium oxide, magnesium oxide. Option B मा लेखेँ मैले जिङ्क अक्साइड। अप्सन सी मा लेखेँ मैले, याद गर, tin oxide, tin oxide. Option D मा लेखेँ मैले क्रोमियम ट्राइअक्साइड, क्रोमियम ट्राइअक्साइड। मलाई बताइदियो हाम्रो एन्सर के होला? Which of the following is different from other three oxide भनेको छ। Option A, B, C, D. Which of the following is different from other three oxide भनेको छ। याद गर, म्याग्नेसियम अक्साइड के हो भन त? म्याग्नेसियम अक्साइड के हो? बेसिक अक्साइड हो। अनि यो तीनवटा अक्साइड जुन छ नि, यो तीनवटा अक्साइड चाहिँ के हो? एम्फोटेरिक अक्साइड हो। यो तीनवटा अक्साइड चाहिँ के हो? एम्फोटेरिक। यो तीनवटा चाहिँ के हो? एम्फोटेरिक अक्साइड हो। ल्याएर यो क्वेसन पनि अलिक कडक नै छ, हो कि होइन? हामीलाई हेर त यस्तै यस्तै क्वेसन सोध्ने क्या, कहाँबाट क्वेसन सोध्छ हामीलाई थाहा हुँदैन। त्यही कारणले हामीले के गर्दैछौँ यहाँ त, जे जे हाम्रो सिलेबसमा छ त्यही सिलेबस अनुसार मैले के गर्दैछु भने त तिमीहरूलाई यहाँ सिकाउन खोज्दैछु। हेर, बुझ्यौ होइन? अनि याद गर, सबै अक्साइड भनेको, सबै अक्साइड र हाइड्रोक्साइड भनेको कस्तो हुन्छ न त? आयनिक हुन्छ, हो कि होइन? मैले के लेख्छु भने अल अक्साइड अफ, यहाँ मैले नोट भनेर लेखेँ, यहाँ कन्फ्युजन होस् है, यस्तै यस्तै पोइन्टहरू आउने हो। All oxide All oxide and hydroxide of all oxide and मैले के लेखेँ? Hydroxide of alkaline earth metal, alkaline earth metal, all oxide and hydroxide of alkaline earth metals are, alkaline earth metals are के हो? आयोनिक हो किन? के हो त? आयोनिक। किन भन त ionic? Due to high lattice energy. याद गर, यानि आयोनिक पनि हुन्छ, आयोनिक हुने बित्तिकै के पनि हुन्छ त? स्टेबल पनि हुन्छ हो किन? आयोनिक कम्पाउन्ड जहिले पनि के हुन्छ? स्टेबल हुन्छ। आयोनिक एन्ड मैले के लेखेँ? Highly stable, ionic and highly stable, ionic and highly stable due to के हो त? ड्यु टु के हो त? Due to high lattice energy, due to high lattice, due to high lattice energy, due to high मैले के लेखेँ? ड्यु टु हाई मैले के लेखेँ? ल्याटिक्स इनर्जी भनेर लेखेँ। तर याद गर है, तर याद गर त, याद गर बेरी, याद गर ब्रेलियम अक्साइड र ब्रेलियम हाइड्रोक्साइड चाहिँ हेर त के हुँदैन? आयोनिक हुँदैन है त। एक्सेप्ट के बाहेक भन त? Except beryllium oxide and except beryllium oxide and beryllium oxide and मैले के लेखेँ? Beryllium hydroxide. Except beryllium oxide and मैले के लेखेँ? Beryllium hydroxide. Beryllium oxide and हेर त के रहेछ र त? Beryllium oxide and beryllium hydroxide. हेर त हामीलाई यस्तै यस्तै क्वेसनहरू हामीलाई के गर्ने हो? एक्जाममा सोध्ने हो, बुझ्यौ? यहाँसम्म कन्फ्युजन छ कसैलाई? कन्फ्युजन छैन है। कन्फ्युजन छ र? छैन। याद गर, सोलुबिलिटी अफ साल्ट केसमा डिपेन्ड हुन्छ भने सोधेन हाम्रो एन्सर के हुन्छ नि? Solubility of salt depends upon भनेर क्वेसन सोधेर solubility of salt depends upon, solubility of salt, solubility of salt depends upon, solubility of salt, solubility of salt depends upon, solubility of salt depends upon. Option A मा लेखेँ मैले, okay, hydration energy, hydration energy, hydration energy. Option B मा लेखेँ मैले, अप्सन बी मा लेखेँ मैले lattice energy, lattice energy, lattice energy. Option D मा लेखेँ both A and B, both A and B. Option C मा लेखेको, प्लिज याद गर, मैले याद गर यो अप्सन सी मा लेखेको। अप्सन सी मा लेखेँ both A and B, both मैले के लेखेँ A and both A and B. Option D मा लेखेँ मैले यहाँ none of above, none of above, none of above. Solubility of salt depends upon भनेको छ। हाम्रो एन्सर के होला मलाई बताउन सक्छौ? हाम्रो एन्सर के हुन्छ होला प्लिज? ल्याटिक्स इनर्जी भनेको के हो भनेको तिमीहरूले ल्याटिक्स इनर्जी भनेको के हो भनेदेखि energy required to break the के हो आयोनिक क्रिस्टल इन्टु the के हो भन त सब्स्टिट्युट आयन हो क्या। आयोनिक क्रिस्टललाई टुक्र्याएर आयन बनाउने इनर्जी हो क्या। आयोनिक क्रिस्टललाई टुक्र्याएर आयन बनाउने इनर्जी हो। आयोनिक क्रिस्टललाई टुक्र्याएर आयन बनाउने इनर्जीलाई के भन्ने हो? ल्याटिक्स इनर्जी भनेको। कसले क्वेसन सोधेको जहाँसम्म लाग्छ बुझ्यो होला। जहिले पनि याद गर साल्टको आयोनाइजेसन या साल्टको साल्टको सोलुबिलिटी केसमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने साल्टको सोलुबिलिटी हाइड्रेसन इनर्जीमा पनि डिपेन्ड हुन्छ, ल्याटिक्स इनर्जीमा पनि डिपेन्ड हुन्छ। हामीले एन्सर केसमा टिक लाउने? बोथ ए एन्ड बीमा हामीले के गर्ने? एन्सर टिक लाउने हो। हामीले एन्सर केसमा टिक लाउने हो त? बोथ ए एन्ड बीमा हामीले के गर्ने? एन्सर टिक गर्ने हो। बुझ्यौ? बोथ ए एन्ड बीमा हामीले के गर्ने हो? एन्सर टिक गर्ने हो। बुझिन्छ यहाँसम्म? कन्फ्युजन छ? कन्फ्युजन छैन। बोथ नआउने भन्ने कुरै हुँदैन नि। बोथ छैन भने याद गर, बोथ छैन भने चाहिँ तिमीले केसमा टिक लगाइदियो भने याद गर ल्याटिक्स इनर्जीमै टिक लगाइदियो। तिम्रो हेर त, त्यो हेर्दा अब दिमागै खुस्का मान्छेले क्वेसन बनायो भने मात्रै, नत्र यसमा छुट्याउने मिल्दैन क्या। हाइड्रेसन इनर्जी र ल्याटिक्स इनर्जीमा के हुन्छ? सोल्युबिलिटी के हुन्छ? डिपेन्ड हुन्छ। बुझेन? ल्याटिक्स इनर्जी भनेको पनि बुझिहाल्यो। याद गर, आयोनिक क्रिस्टललाई टुक्र्याएर आयन बनाउने इनर्जी हो। आयोनिक क्रिस्टललाई टुक्र्याएर आयोन बनाउने इनर्जी हो। बुझ्यौ? यहाँसम्म बुझिन्छ? अगाडि बढौँ। ओके, अब हेर अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु। Reaction with acid, reaction with acid भनेको छ है त। रियाक्सन विथ एसिड, एसिडसँग रियाक्सन गराउँदाखेरि के आउँछ भनेको। अहिले हामीले के पढिरहेछ भन्देऊ त, हामीले के पढिरहेछ अहिले? Alkaline earth metal. Alkaline earth मेटलमा के के पर्छ अरे? बेटा, मागे, कार, स्कुटर, बाफ रे बाफ। याद गर, हामीले के याद गर्नु पर्यो भने जसले इलेक्ट्रोन इजिली लुज गर्छ त्यो हाइली रियाक्टिभ हुन्छ। यो क्याल्सियम, स्ट्रोन्टियम र बेरियम हाइली रियाक्टिभ हुने कारणले गर्दाखेरि यदि याद गर रियाक्टिभिटी अर्डरमा त याद गर, रियाक्टिभिटी अर्डरमा त डाउट नै छैन, सबैभन्दा मोर रियाक्टिभ भनेको बेरियम हो, स्ट्रोन्टियम हो, क्याल्सियम हो, हेर त म्याग्नेसियम हो, लास्टमा याद गर बेरिलियम हो। हाइली रियाक्टिभ त के रहेछ? क्याल्सियम, स्ट्रोन्टियम र बेरियम रहेछ नि त। हाइली रियाक्टिभमा, हाइली रियाक्टिभ मेटलमा तिमीले यदि के हालेको छौ, एसिड हालेको छ भने त्यो के हुन पुग्छ? एक्सप्लोसिभ हुन पुग्छ। त्यो के हुन पुग्छ भन त प्लिज? एक्सप्लोसिभ हुन पर्छ। एक्सप्लोसिभ यो भने के हुन्छ भन त? बम ब्लास्ट हुन्छ, पड्किन्छ र। अनि याद गर, यो म्याग्नेसियम जुन छ नि, म्याग्नेसियमसँग रियाक्सन गरिन्छ के हुन्छ भन त? यो भने के हुन्छ? हाइली रियाक्टिभ हुन्छ। याद गर, acid react with magnesium vigorously. यो भने के हुन्छ न त? यो भनेको भिगोरसली के हुन्छ? रियाक्सन हुन्छ। भिगोरसली एकदमै छिटो के हुन्छ न त? एकदमै छिटो के हुन्छ? रियाक्सन हुन्छ। सबभन्दा लिस्ट रियाक्टिभ भनेको के हो? बेरिलियम हो। याद गर, यो बेरिलियम भनेको लिस्ट रियाक्टिभ हुन्छ। यसले के गर्छ? एसिडसँग के गर्छ? स्लोली के गर्छ? रियाक्सन गर्छ। यसले के गर्छ न त? स्लोली के गर्छ न त? स्लोली के गर्छ न त? रियाक्सन गर्छ। यो कुरा तिमीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नै पर्यो। यो कुरा के गर्नु पर्यो? तिमीले राम्रोसँग याद गर्नु पर्यो। अब हेर, हामीलाई के थाहा छ भने बेरिलियम बेटा, मागे, कार, स्कुटर, बाफ रे बाफ, यो भनेको ग्रुप सेकेन्ड ए इलिमेन्ट हो कि होइन? यो भनेको याद गर, हाम्रो के हो रे? ग्रुप सेकेन्ड ए इलिमेन्ट हो। यो भनेको हाम्रो के हो? ग्रुप सेकेन्ड ए इलिमेन्ट हो। यो ग्रुप सेकेन्ड ए इलिमेन्टमा सपोज मानौ के टाँसिया छ? कार्बोनेट टाँसिया छ। के टाँसिया छ? कार्बोनेट टाँसिया छ, CO3। यो भनेको त हाम्रो के हुन सक्छ? बेरिलियम कार्बोनेट हुन सक्छ, हो कि होइन? हाम्रो के हुन सक्छ भन त? म्याग्नेसियम कार्बोनेट हुन सक्छ कि सक्दैन? सक्छ नि है। अब हामीले के याद गर्न पर्यो भने सबै याद गर, कार्बोनेटहरू के हुन्छ? इनसोलुबल इन वाटर हुन्छ, हो कि होइन? यो भने के हुन्छ? सबै कार्बोनेटहरू के हुन्छ? वाटरमा सोलुबल हुन्छ कि इनसोलुबल हुन्छ? इनसोलुबल हुन्छ। याद गर, सबै कार्बोनेटहरू के हुन्छ न त? इनसोलुबल हुन्छ। के हुन्छ न त? इनसोलुबल हुन्छ। केसमा?
इन्सोलुबल इन के हो त? इन्सोलुबल इन के हो त? Insoluble in water, insoluble in water. अब साइज ठुलो भयो भने सजिलैसँग डिजल्भ हुन्छ कि साइज सानो भने सजिलैसँग डिजल्भ हुन्छ भन त? साइज सानो भने सजिलैसँग डिजल्भ हुन्छ। भनेपछि याद गर, हामीले कम्पेरिजन गर्दाखेरि चाहिँ याद गर, यो कार्बोनेट पनि त्यही हो, बाइकार्बोनेट पनि त्यही, कार्बोनेट अर्थात् बाइकार्बोनेट है, कार्बोनेट अर्थात् के हो? बाइकार्बोनेट हो। अब याद गर है, एक्चुअली कार्बोनेट चाहिँ के हुने हो? इन्सोलुबल हुने हो। अब हामी यसरी टपबाट बटममा आउँदाखेरि एक्चुअली सोलुबिलिटी इन्क्रिज हुन पर्ने रहेछ कि डिक्रिज हुन पर्ने रहेछ? सोलुबिलिटी इन्क्रिज हुने हो कि डिक्रिज हुने हो? सोलुबिलिटी के हुने हो त? इन्क्रिज हुने हो कि डिक्रिज हुने हो? सोलुबिलिटी डिक्रिज हुने हो, सोलुबिलिटी डिक्रिज हुने हो। त्यसो यसमा त हाइली सोलुबल त कुन कार्बोनेट देखिने भयो? हाइली सोलुबल कुन कार्बोनेट देखिने भयो? ओके, के देखिने त? हाइली सोलुबल कुन देखिने हो? ओके, बेरियम हो, त्यहाँ के भएछ? त्यहाँ के छैन, ब्रोमिन भएछ, के छैन त्यहाँ। तर यहाँ यो भनेको हाम्रो ब्रोमिन त हुँदैन नि त, कसैले पनि देखेनौ क्या? ध्यान दिएको छैनौ क्या तिमीहरूले? यो बेरियम हेर, यो के हो रे? बेरियम हेर। अब हेर, मैले यहाँ तिमीहरूलाई सिकाउनु खोज्दैछु। याद गर, सोलुबिलिटी हुन्छ, कार्बोनेटमा पनि त्यही हुन्छ, बाइकार्बोनेटमा पनि त्यही हुन्छ, सल्फेटमा पनि के हुन्छ? त्यही हुन्छ है। सल्फेटमा पनि के हुन्छ? त्यही हुन्छ। तर हामीलाई के थाहा छ भने यो कार्बोनेट चाहिँ के हुन्छ? एक्चुअली के हुन्छ? इन्सोलुबल इन वाटर हो। एक्चुअली के हुन्छ न त? इन्सोलुबल इन वाटर हो, बुझ्यौ? तर याद गर, हाइड्रोअक्साइडको केसमा चाहिँ याद गर, in case of hydroxide, in case of hydroxide, in case of हाइड्रोअक्साइडमा चाहिँ ठ्याक्कै अर्डर उल्टो हुन्छ क्या। हाइड्रोक्साइडमा चाहिँ ठ्याक्कै के हुन्छ न त? अर्डर उल्टो हुन्छ। हाइड्रोक्साइडको केसमा चाहिँ के हुन्छ न त? ठ्याक्कै अर्डर के हुन्छ न त? उल्टो भइदिन्छ। अब याद गर त, हाइली सोलुबल कुन हुने भयो मलाई बताइदेऊ त प्लिज। कुन हुने भयो हाइली सोलुबल कुन हुने? इन केस अफ हाइड्रोक्साइड ठ्याक्कै उल्टो हुन्छ क्या। कार्बोनेट, बाइकार्बोनेट र सल्फेटको भन्दा उल्टो हुन्छ। कार्बोनेट, बाइकार्बोनेट र सल्फेटको भन्दा के हुन्छ? उल्टो हुन्छ। मलाई बताइदियो प्लिज। खोइ त कुन हाइली सोलुबल हुन्छ? टपबाट बटममा जाँदाखेरि सोलुबिलिटी डिक्रिज हुँदै जान्छ भनेको छु। केसको केसमा? कार्बोनेट, बाइकार्बोनेट र सल्फेट। कार्बोनेट, बाइकार्बोनेट र सल्फेटको केसमा टपबाट बटममा जाँदाखेरि सोलुबिलिटी डिक्रिज हुँदै जान्छ भने हाइड्रोक्साइडको केसमा टपबाट बटममा जाँदाखेरि सोलुबिलिटी अब के हुँदै जाने हो? इन्क्रिज हुँदै जाने हो कि होइन? त्यसो भए त सबैभन्दा मोर के हुने भयो? बेरियम हाइड्रोक्साइड हो किन? बेरियम हाइड्रोक्साइड। बेरियम हाइड्रोक्साइड पछि के हुन्छ भन त? स्ट्रोन्टियम हाइड्रोक्साइड हुन्छ। स्ट्रोन्टियम के हुन्छ? स्ट्रोन्टियम हाइड्रोक्साइड हुन्छ अरे। Strontium hydroxide, strontium hydroxide, strontium hydroxide हो। त्यो पछाडि के हुन्छ भन त? क्याल्सियम हाइड्रोक्साइड हुन्छ। उल्टो बनाएर लेख्दै आउने र क्याल्सियम के हुन्छ? हाइड्रोक्साइड हुन्छ। क्याल्सियम हाइड्रोक्साइड हुन्छ। त्यो पछाडि के हुन्छ? म्याग्नेसियम हाइड्रोक्साइड हुन्छ। के हुन्छ न त? म्याग्नेसियम हाइड्रोक्साइड हुन्छ। त्यो पछाडि के हुन्छ भन त? बेरियम होइन, ब्रेलियम हो नि त। हेर त के हुन्छ न त? त्यो पछाडि ब्रेलियम हाइड्रोक्साइड हुन्छ। त्यो पछाडि के हुन्छ? ब्रेलियम हाइड्रोक्साइड हुन्छ। यो पनि बुझ्यो होला होइन? कि बुझेको छैन? यहाँसम्म तिमीले जहाँसम्म लाग्छ मजाले बुझेको छौ। अब मैले के लेखेँ? सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेर मैले के लेखेँ? सम इम्पोर्टेन्ट पोइन्ट। अल्छी त लागेन नि तिमीहरूलाई। मैले के लेखेँ? Some important point भनेर लेखेँ। सम इम्पोर्टेन्ट पोइन्ट मैले के लेखेँ? सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेर मैले के भनेर लेखेँ? सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेँ। एकैछिन हतार नगरे प्लिज। आज सकेसम्म हामीले के गरौँ, यो च्याप्टर हामीले सकाउने कोसिस गरौँ है। सम मैले के लेखेँ? इम्पोर्टेन्ट पोइन्ट भनेर लेखेँ। अब मलाई बताइदेऊ, हाइड्रोलिथ भनेर कसलाई चिनिन्छ भन त? हाइड्रोलिथ, हाइड्रोलिथ भनेर कसलाई चिनिन्छ मलाई बताउन सक्छौ? हाइड्रोलिथ, हाइड्रोलिथ भनेको के हो? क्याल्सियम हाइड्राइड हो कि होइन?
हाइड्रोलिथ भनेको के हो त? क्याल्सियम हाइड्राइड हो। हेर, हाइड्रोलिथ भनेको के हो रे? क्याल्सियम हाइड्राइड। हेर, हाइड्रोलिथ भनेको के हो रे? हाइड्रोलिथ भनेको के हो? क्याल्सियम हाइड्रोक्साइड। हेर, हाइड्रोलिथ भनेको के रहेछ? क्याल्सियम के रहेछ? हेर त, हाइड्राइड रहेछ, क्याल्सियम हाइड्राइड रहेछ। अब मलाई बताउन सक्छौ जिप्समको फर्मुला के हुन्छ please? Gypsum salt, okay, which is used to slow down the setting of cement हो कि होइन? जिप्समको फर्मुला के हुन्छ मलाई बताउन सक्छौ? जिप्समको फर्मुला के हुन्छ मलाई बताइदियो प्लिज। जिप्समको फर्मुला भनेको के हो रे? हाइड्रेटेड क्याल्सियम सल्फेट हो। के हो रे? हाइड्रेटेड क्याल्सियम सल्फेट हो। हाइड्रेटेड क्याल्सियम सल्फेट हो। हाइड्रेटेड क्याल्सियम सल्फेट हो। अब यसलाई तिमीले के गर? डिफ्रेन्ट टेम्परेचरमा हिट गर। यसलाई तिमीले के गर्यौ? डिफ्रेन्ट टेम्परेचरमा तिमीले के गर्यौ? हिट गर्यौ भने, यसलाई तिमीले डिफ्रेन्ट टेम्परेचरमा हिट गर्यौ भने अब यहाँबाट के के आउँछ हेर त। जस्तै मानौ तिमीले यसलाई के गर्यौ? 120 डिग्री सेल्सियसमा के गर्यौ? हिट गर्यौ। 120 डिग्री सेल्सियसमा के गर्यौ? यसलाई तिमीले हिट गरिन। अब यहाँबाट हाम्रो के आउँछ होला? एकैछिन है, त्यहाँ सिस्टममा थोरै गडबड भयो, एकैछिन वेट गर प्लिज। ओके, एकैछिन है त। हेर त, यहाँभन्दा माथि हेर त, यहाँ माथि माथि करिब करिब मेटिसकेको छ। याद गर, हेर त, यहाँ सिस्टममा थोरै गडबड भयो, तिमीहरू लेखिरहेको छौ होला। ओके, अब हेर है त, मैले यहाँ के लेखेँ भने सम इम्पोर्टेन्ट पोइन्टमा मैले हेर त सम इम्पोर्टेन्ट पोइन्ट भनेर लेखाएको थिएँ। सम इम्पोर्टेन्ट पोइन्टमा याद गर, मैले लेखाएको थिएँ हाइड्रोलिथ लेखाएको थिएँ, हो कि? मैले के लेखाएको थिएँ भन त यहाँ हाइड्रोलिथ भनेर लेखाएको थिएँ। हाइड्रोलिथ भन्ने चाहिँ के हुन्छ भने त हाइड्रोलिथ भनेको के हो? ओके, हाइड्रोलिथ भनेको क्याल्सियम हाइड्राइड हो। के हो रे? क्याल्सियम हाइड्राइड हो। अर्को मैले यहाँ के लेखेँ? यहाँ क्याल्सियम हाइड्राइड हो। अर्को मैले यहाँ के लेखेँ भने जिप्सम भनेर लेखेँ। जिप्सम साल्ट भनेको के होला? जिप्सम साल्ट भनेको के हो त? जिप्सम साल्ट भनेको हाइड्रेटेड क्याल्सियम सल्फेट हो। यसलाई डिफ्रेन्ट टेम्परेचरमा हिट गर्दाखेरि के आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। यसलाई तिमीले 120 डिग्री सेल्सियसमा हिट गर, यसलाई तिमीले 200 डिग्री हेर्दा ठ्याक्कै डबल डबलले टेम्परेचर बढाउँदै लैजाऊ करिब करिब। यसलाई तिमीले के गर? 400 डिग्री सेल्सियसले के गर? हिट गर। अब याद गर, 120 डिग्री सेल्सियसमा हिट गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? प्लास्टर अफ पेरिस आउँछ। प्लास्टर अफ पेरिसको फर्मुला के हुन्छ? CaSO4 के हुन्छ? हाफ, हाफ के हुन्छ न त? हाफ के हुन्छ न त? H2O हुन्छ। याद गर, अर्को भनेको डेड बन्ड प्लास्टर भन्छौँ, क्याल्सियम सल्फेट आउँछ। यो क्याल्सियम सल्फेटलाई चाहिँ तिमीले के भन्छौ? डेड बन्ड प्लास्टर भन्छौ। के भन्छौ रे यसलाई तिमीले? डेड बन्ड, यसलाई तिमीले के भन्ने हो रे? डेड बन्ड प्लास्टर भन्ने। याद गर, मैले के लेखेँ यहाँ? डेड, याद गर, bond, dead bond plaster, dead bond plaster भन्छौँ। यो माथिको के हो रे? प्लास्टर अफ पेरिस हो। माथि लेखेको के हो रे? प्लास्टर अफ पेरिस हो। प्लास्टर अफ पेरिस हो। हेर, प्लास्टर अफ के हो? पेरिस हो। प्लास्टर अफ पेरिस हो। याद गर। अनि 400 डिग्री सेल्सियसमा हिट गर्यो भने चाहिँ त्यहाँबाट हाम्रो के आउँछ? क्विक लाइम आउँछ। त्यहाँबाट हाम्रो के पनि आउँछ भन त? क्विक लाइम आउँछ, सल्फर डाइअक्साइड आउँछ। त्यहाँबाट हाम्रो के पनि आउँछ? अक्सिजन पनि आउँछ। त्यहाँबाट हाम्रो के पनि आउँछ? अक्सिजन पनि आउँछ। अब अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु है त। अब हेर त, केही इम्पोर्टेन्ट कुराहरू जहाँसम्म लाग्छ हेर त, मैले तिमीलाई हेर त क्वेसनबाट तिमीलाई सिकाउन खोज्दैछु है त। मैले त क्वेसनबाट तिमीलाई के गर्न खोज्दैछु? सिकाउन खोज्दैछु र क्वेसनबाट हामीले के गरौँ? प्र्याक्टिस गरौँ है त। अब याद गर, हामीले ग्यासहरूलाई ड्राई गर्नको लागि के युज गर्छौँ मलाई बताउन सक्छौ? ग्यासहरूलाई हामीले ड्राई गर्नको लागि के युज गरेको हुन्छौँ? ग्यासहरूलाई ड्राई गर्नको लागि के युज गरेको हुन्छौँ मलाई बताउन सक्छौ? Calcium oxide. Calcium अक्साइडले के गर्छ? ग्यासहरूलाई ड्राई गर्ने काम गर्छ। याद गर, क्याल्सियम अक्साइडले के गर्छ? ग्यासहरूलाई ड्राई गर्ने काम गर्छ। हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ क्या। एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ नि? Which of the following substance, which of the Which of the following substance, which of the following substance, which of the following substance can be used for, can be used for drying gases, drying gases भनेर सोध्यो। अब तिमीलाई सोध्छ, याद गर हेर त, तिमीलाई के के दिन्छ भने calcium carbonate, calcium carbonate, calcium oxide, calcium oxide, sodium carbonate, sodium carbonate, sodium bicarbonate, sodium bicarbonate. अब हेर एन्सर के हुन्छ, याद गर। सबैभन्दा बेस्ट ड्राइङ एजेन्ट भनेको, डिहाइड्रेटिङ एजेन्ट भनेको हाम्रो के हो? क्याल्सियम अक्साइड हो कि होइन? के हो न त? क्याल्सियम अक्साइड हो। यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन नहुने। अनि याद गर त, फेरि याद गर, हामीले ल्याबमा न्युट्रल ग्यासलाई ड्राई गर्नको लागि, याद गर फेरि हामीले ल्याबमा चाहिँ न्युट्रल ग्यासलाई ड्राई गर्नको लागि के युज गरिन्छ भनेर सोध्यो भने ल्याबमा चाहिँ न्युट्रल ग्यासलाई ड्राई गर्नको लागि हामीले के युज गरेको हुन्छ मलाई बताउन सक्छौ? ल्याबमा न्युट्रल ग्यासलाई ड्राई गर्नको लागि चाहिँ हामीले के युज गरेको हुन्छ मलाई बताउन सक्छौ प्लिज? केसलाई युज गर्न सक्छौँ? एनहाइड्रस क्याल्सियम क्लोराइडलाई युज गर्न सक्छौँ। केसलाई युज गर्न सक्छौँ? एनहाइड्रस क्याल्सियम क्लोराइडलाई युज गर्न सक्छौँ। हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ है त। हामीलाई एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। जस्तै मैले एउटा क्वेसन लेखेर हाम्रो एक्जाममा सोध्ने क्वेसन कुन लेभलको हुन्छ भने which one of the following substance, which one of the following, which one of the following substance is used, which one of the following is, which one of the following substance is used in laboratory, used in laboratory for fast drying of neutral, fast drying of neutral, drying of neutral gases, drying of neutral gases. Option A मा लेखे, हेर त, अप्सन ए मा लेखे P2O5, है कसले P2O5 पनि भन्दै थियो। ओके, अप्सन बी मा लेखे मैले activated charcoal, activated charcoal, activated charcoal, याद गर anhydrous CaCl2, anhydrous CaCl2। Option D मा लेखे सोडियम फस्फेट। ओके, अब मलाई बताइदेऊ हाम्रो एन्सर के हुन्छ? मैले भनेको अनुसार एनहाइड्रस क्याल्सियम क्लोराइड, बुझ्यौ? Anhydrous calcium chloride. अब याद गर, सिमेन्ट सेटिङ गर्दाखेरि, सिमेन्ट सेटिङ गर्ने भनेको एक्जोथर्मिक प्रोसेस हो कि इन्डोथर्मिक प्रोसेस हो कि? याद गर कुनै पनि होइन। याद गर, सिमेन्ट हामीले के गर्दाखेरि, सिमेन्ट हामीले सेट गर्दाखेरि त के हुन्छ भन त, त्यहाँ त्यो त हाम्रो के हो? एक्जोथर्मिक प्रोसेस हो। त्यो त हाम्रो के हो रे? एक्जोथर्मिक प्रोसेस हो। र त्यो कुरा हामीले याद गर्नु पर्यो। एक्टिभेटेड चारकोल भनेको कार्बनलाई भने हो क्या, कार्बनलाई भने हो नि त। त्यसले त केसको रूपमा काम गर्छ भन त? रिड्युसिङ एजेन्टको रूपमा काम गरिहाल्छ। त्यो झुक्क्याउनलाई दिएको तिमीहरूलाई। अर्को क्वेसन लेखेँ मैले, setting of cement is an, setting of cement, setting of cement is an, setting of cement is an exothermic, याद गर, exothermic reaction, exothermic reaction, exothermic reaction, endothermic reaction, exothermic reaction, endothermic reaction, exothermic reaction, endothermic reaction, याद गर, neither exothermic nor endothermic, neither exothermic, neither exothermic nor endothermic, neither exothermic nor के हो? Endothermic, endothermic. Option D मा लेखे none of above, none of, none of, none of above. हाम्रो एन्सर के हुन्छ? एक्जोथर्मिक हुन्छ। हाम्रो एन्सर के हुन्छ न त प्लिज? एक्जोथर्मिक हुन्छ। यसमा पनि कोही कन्फ्युजन नहुने। हाम्रो एन्सर के हुन्छ न त? एक्जोथर्मिक हुन्छ। यसमा पनि हामी कोही पनि कन्फ्युजन नहुने, बुझ्यौ? कोही पनि कन्फ्युजन नहुने। ओके, अब हेर त, अघि पढाएको आधारमा एन्सर भने त कसले मिलाउँछ त? मैले केही पनि बोल्दिनँ, तिमीले एन्सर मात्रै भन्ने है त, एन्सर भन्ने। मैले क्वेसन लेख्दैछु, a firework, याद गर, gives out crimson color, gives out crimson, याद गर, crimson color, याद गर, crimson colored. Okay, it contains a salt of, it contains a salt of, it contains a salt of, yeah, it contains a salt of calcium, calcium, sodium, calcium, sodium, calcium, sodium, strontium, strontium, barium, barium. अब मलाई बताइदियो प्लिज एन्सर के होला? ओके, सबभन्दा मोस्ट एप्रोप्रिएट अप्सन के होला? याद राख, त्यसमा हामीले के गर्नु पर्यो? एन्सर भन्न पर्यो क्या। मोस्ट एप्रोप्रिएट अप्सनमा हामीले एन्सर के गर्ने हो? सेलेक्सन गर्ने हो। क्रिम्सन कलर भनेको छ, के हो न त? क्रिम्सन भनेको छ नि त। ओके, अब हाम्रो एन्सर के हुन्छ यसमा चाहिँ? Most appropriate option answer selection गर्दाखेरि हाम्रो एन्सर के हुन्छ? अप्सन सी हो कि होइन? गाह्रो छ र क्वेसन गाह्रो आउँदो रहेछ। क्वेसन गाह्रो छ कि छैन त? क्वेसन गाह्रो छ या छैन? क्वेसन गाह्रो छ? क्वेसन गाह्रो छ कि छैन? खोइ त बोल्दैन त तिमीहरू कोही पनि, निदायो क्या सबैजना? अब हेर न, मैले नोट भनेर लेखेँ, याद गरेर त मैले के भनेर लेखेँ? नोट भनेर लेखिरहेँ। मैले नोटमा के लेखेँ भने यो एनहाइड्रस क्याल्सियम क्लोराइडले, एनहाइड्रस क्याल्सियम क्लोराइड भनेको अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो कि ब्लिचिङ एजेन्ट हो कि डिहाइड्रेटिङ एजेन्ट हो? मलाई भन त, डिहाइड्रेटिङ एजेन्ट के होला? एनहाइड्रस क्याल्सियम क्लोराइड भनेको oxidizing agent, bleaching agent, reducing agent, dehydrating agent के हो? फेरि ब्लिचिङ हुन्छ। अघि भर्खर ड्राई गर्ने भन्यो, ड्राई गर्नको लागि त के हुने भयो? डिहाइड्रेटिङ एजेन्ट हुने भएन र? डिहाइड्रेटिङ एजेन्ट हुने भयो नि, यो त के हो न त? डिहाइड्रेटिङ एजेन्ट। अलिकति कमन सेन्स लाउनु पर्यो क्या। के रहेछ भन त? डिहाइड्रेटिङ एजेन्ट भएर के रहेछ भन त? डिहाइड्रेटिङ एजेन्ट रहेछ। यो के रहेछ भन त प्लिज? डिहाइड्रेटिङ एजेन्ट रहेछ। यो पनि जहाँसम्म लाग्छ तिमीले बुझ्यौ होला। अब तिमीलाई भन्यो अमेरिकन बेकिङ पाउडर भन्यो रे। अमेरिकन बेकिङ पाउडर भन्यो भने हाम्रो एन्सर के हुन्छ? American baking powder, American baking पाउडरमा, American baking पाउडरमा कुन केमिकल हुन्छ भन्यो? अमेरिकन बेकिङ पाउडरमा कुन केमिकल हुन्छ भनेर सोधिन भने एन्सर के हुन्छ भन त? Anyone please. Calcium hypophosphite है त, CaH2PO4 को याद गर होल टू हो है त, होल टू। यो भनेको कस्तो नेचरको हुन्छ? यो भनेको याद गर एसिडिक कम्पोनेन्ट हो है। यो भनेको याद गर एसिडिक कम्पोनेन्ट हो। यो भनेको याद गर त एसिडिक कम्पोनेन्ट हो। यो भनेको याद गर एसिडिक के हो? कम्पोनेन्ट हो भनेर बुझ। यो के रहेछ न त? एसिडिक कम्पोनेन्ट हो भनेर बुझ्न पर्यो हामीले, बुझ्यौ? एसिडिक कम्पोनेन्ट हो भनेर बुझ्न पर्यो। बुझिन्छ कि बुझिँदैन? यहाँसम्म बुझेको छैन? यहाँसम्म बुझेको छ। अब याद गर, मैले यहाँ क्याल्सियम कार्बाइडको बारेमा किन केही पनि भनिनँ भने यो क्याल्सियम कार्बाइडलाई हाइड्रोलाइसिस गरिने के दिन्छ भन त? हाइड्रोलाइसिस अफ क्याल्सियम कार्बाइड भनेर दियो। हामीले क्याल्सियमको कुरा आएको छ, कार्बनसँग रियाक्सन गरिने कार्बाइड आउँछ। मैले के लेखेँ यहाँ? Hydrolysis of calcium carbide gives भनेर सोध्दैन, हाम्रो एन्सर के हुन्छ? Hydrolysis of calcium carbide भनेर सोध्यो भने hydrolysis of calcium carbide gives के दिन्छ भन त? Hydrolysis of calcium carbide gives alkyne हो कि होइन? Hydrolysis of calcium carbide gives alkyne हो, अल्काइन हो। जस्तै क्याल्सियम कार्बाइड भनेको CaC2 हो या होइन? हो नि, CaC2 calcium carbide. अब यसमा हेर, हाइड्रोलाइसिस जहिले पनि मेटल कार्बाइडलाई हाइड्रोलाइसिस कसले गर्ने हो? वाटर मोलिकुलले गर्ने हो। वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्ने हो। वाटर मोलिकुलले हाइड्रोलाइसिस गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ? करस्पोन्डिङ अल्काइन आउँछ। करस्पोन्डिङ अल्काइन भनेको CaC2 मा कतिवटा कार्बन छ? दुईटा। दुईवटा मात्रै कार्बन एटम भएको अल्काइनको नाम के हो भन त? याद गर, इथाइन हो कि होइन? इथाइन हो। CH triple bond मैले के लेखेँ? CH लेखेँ। साइड प्रोडक्ट नलेख्दा पनि केही फरक पर्दैन। हाम्रो यहाँबाट साइड प्रोडक्ट के आउँछ? क्याल्सियम हाइड्रोक्साइड आउँछ। के आउँछ अरे? क्याल्सियम हाइड्रोक्साइड आउँछ। फेरि पनि याद गर, म्याग्नेसियम कार्बाइड भनेको चाहिँ के हुन्छ? याद गर, MgC2 पनि हुन्छ, MgC2 पनि हुन्छ, हाम्रो Mg2C3 पनि हुन्छ, Mg2C3 पनि हुन्छ। यो म्याग्नेसियम कार्बाइड र क्याल्सियम कार्बाइडलाई, म्याग्नेसियम कार्बाइड र क्याल्सियम कार्बाइडलाई पनि तिमीले के गर्यो? हाइड्रोलाइसिस गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ? करस्पोन्डिङ अल्काइन आउँछ। त्यहाँबाट पनि हाम्रो के आउँछ भने त? करस्पोन्डिङ अल्काइन आउँछ। भनेपछि यो म्याग्नेसियम कार्बाइड जुन छ नि, म्याग्नेसियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्यो भने त्यहाँबाट पनि दुईवटा कार्बन एटम भएको अल्काइन आउँछ, CH triple bond के आउँछ? CH आउँछ। प्लस यहाँबाट हाम्रो के आउँछ? म्याग्नेसियम हाइड्रोक्साइड आउँछ, म्याग्नेसियम हाइड्रोक्साइड आउँछ। अनि याद गर, Mg2C3बाट हाम्रो के आउँछ? तिनवटा कार्बन एटम भएको अल्काइन आउँछ, CH3, मैले के लेखेँ? CH3C triple bond मैले के लेखेँ? CH लेखेँ। यहाँबाट हाम्रो के आउँछ? MgOH को होल टू आउँछ। जहाँसम्म लाग्छ यो पनि तिमीले मजाले बुझेको छौ जस्तो लाग्यो। बुझेको छ बुझेको छैन? यहाँसम्म बुझेको छौ या छैन? बुझेको छौ भने यस भन प्लिज। मजाले बुझेको छ भने मात्र यस भन्ने, यत्तिकै यस भन्ने होइन, यत्तिकै यस भन्ने होइन। ओके, अब हेर है त, यो क्याल्सियमको बारेमा कुरा गर्दैछु। हेर त, क्याल्सियम र म्याग्नेसियमको बारेमा कुरा गर्दैछु। अब म्याग्नेसियम आउने बित्तिकै मेरो दिमागमा एउटा कुरा आइहाल्यो क्या, इप्सम साल्ट भनेर कसलाई चिनिन्छ भने त? इप्सम साल्ट। इप्सम साल्टको फर्मुला के होला? इप्सम साल्टको फर्मुला के हो? इप्सम साल्टको फर्मुला के हो मलाई बताउन सक्छ प्लिज? इप्सम साल्ट, इप्सम साल्टको फर्मुला के हो मलाई बताउन सक्छौ? इप्सम साल्ट, इप्सम साल्ट मलाई बताइदियो प्लिज। इप्सम साल्टको फर्मुला के हो? इप्सम साल्ट, इप्सम साल्ट भनेको के हो? MgSO4, MgSO4.7S2 हो। यो भनेको हाम्रो इप्सम साल्ट हो। यो भनेको हाम्रो के हो रे? इप्सम साल्ट हो, हो कि? यो भनेको हाम्रो के रहेछ त? इप्सम साल्ट हो। र यो याद गर, इप्सम साल्ट भनेको के हो त? इप्सम साल्ट भनेको के हुन्छ? It is soluble in water. यो भनेको के हो त? इप्सम साल्ट भनेको के हुन्छ जहिले पनि? It is soluble in के हो त? सोलुबल इन वाटर हो। यो भनेको हाम्रो के हो त? सोलुबल इन वाटर र सोलुबल इन के हो? वाटर हो। यो कुरा याद गर्नु पर्यो। सोलुबल इन के हो रे? वाटर र। अब हेर, यो इप्सम साल्ट पछाडि तिमीलाई कहिले कहिले भन्यो म्याग्नेसिया भनेको के हो भने सोधिने एन्सर के हुन्छ नि? म्याग्नेसिया भनेको के हो भने सोधे एन्सर के हुन्छ नि? म्याग्नेसिया, म्याग्नेसिया भनेर सोधिने के हुन्छ? एमजिओ हुन्छ र। म्याग्नेसिया भन्यो, याद गर, म्याग्नेसिया भनेर सोध्यो भने, म्याग्नेसिया भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? म्याग्नेसियम के हुन्छ? अक्साइड हुन्छ र। के हुन्छ न त?
म्याग्नेसियम अक्साइड हुन्छ। र अब तिमीलाई भन्यो mixture of magnesia and magnesium chloride भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ भन त? के हुन्छ भन त? के हुन्छ मलाई बताइदियो प्लिज। सोरेल सिमेन्ट सुनेको छौ? सोरेल सिमेन्ट हो। यसलाई हामीले के भन्छौँ रे? सोरेल सिमेन्ट भन्छौँ। सोरेल सिमेन्ट भनेर कसलाई चिनिन्छ भने सोध्छ। सोरेल, याद गर, मैले के लेख्दैछु यहाँ, सोरेल सिमेन्ट, सोरेल सिमेन्ट भनिन्छ। यसको नाम हो क्या यो, याद गर। यसलाई हामीले के भन्छौँ रे? सोरेल सिमेन्ट भन्छौँ, सोरेल सिमेन्ट भन्छौँ। अब याद गर, point to be noted that अब क्याल्सियम कमर्सियल्ली म्यानुफ्याक्चर गर्ने प्रोसेसको नाम के हो मलाई बताइदेऊ त, मलाई बताइदेऊ please. Calcium is commercially manufacture from के हो भन त? गोल्ड स्मिथ प्रोसेस हो। के हो भन त? गोल्ड स्मिथ प्रोसेस हो। Calcium can be obtained by अर्थात् manufactured by, calcium can be manufactured by, calcium can be manufactured by के हो त? गोल्ड स्मिथ प्रोसेस हो। के हो त? गोल्ड स्मिथ प्रोसेस हो। Goldsmith process, Goldsmith process हो। कुन प्रोसेस रहेछ त? Goldsmith process, Goldsmith process हेर, गोल्ड स्मिथ प्रोसेस। अब याद गर, मैले तिमीहरूलाई पहिला हेर त अर्ग्यानिक केमिस्ट्री पढाउँदाखेरि भनेको छु, हेर त इन्सेक्टिसाइड्सहरू पढाउँदाखेरि मैले भनेको छु सुपर फोस्फेट कसलाई भन्ने, ट्रिपल सुपर फोस्फेट कसलाई भन्ने, त्यो चाहिँ एकचोटि हेर त, त्यो फर्मुलाहरू तिमीले के गर त्यहाँबाट हेर है, त्योबाट हेर। अब याद गर, यो क्याल्सियम जुन छ नि, क्याल्सियम केसको लागि युज गरिन्छ? पेट्रोलबाट सल्फर हटाउनको लागि। केसको लागि युज गरिन्छ न त? केसको लागि युज गरिन्छ भन त? क्याल्सियम केसको लागि युज गरिन्छ भन त मलाई बताउन सक्छौ प्लिज? ओके, क्याल्सियम केसको लागि युज गरिन्छ? Use for the removal of, use at the calcium which is used for the removal of, used for the removal of के हो त? रिमुभल अफ के हो त? Used for the removal of sulfur from petroleum, sulfur from petroleum, पेट्रोलियमबाट sulphur हटाउनको लागि हामीले के युज गरेको हुन्छ भन त? के युज गरेको हुन्छ हामीले? ओके, हामीले क्याल्सियम युज गरेको हुन्छौँ। अब याद गर त, यो लाइम स्टोन भन्यो, के भन्यो रे? लाइम स्टोन भन्यो। लाइम स्टोन भनेको के हो? लाइम स्टोन भनेको के हो मलाई बताउन सक्छौ प्लिज? लाइम स्टोन भनेको के हो? लाइम स्टोन भनेको के हो? क्याल्सियम कार्बोनेट हेर। लाइम स्टोन भनेको के हो रे? क्याल्सियम कार्बोनेट हो। लाइम स्टोन भनेको के रहेछ भन त? क्याल्सियम कार्बोनेट रहेछ, मार्बल हो यो। अब तिमीले यो क्याल्सियम कार्बोनेटलाई तिमीले के गर्यौ? ओके, बिलो 1000 डिग्री, याद गर, तिमीले यसलाई के गर्यौ? बिलो 1000 डिग्री सेल्सियसमा हिट गर्यो भने यहाँबाट हाम्रो के आउँछ? क्विक लाइम प्लस के आउँछ? क्विक लाइम प्लस के आउँछ? कार्बन डाइअक्साइड आउँछ। के आउँछ? क्विक लाइम प्लस के आउँछ? कार्बन डाइअक्साइड आउँछ। यो रियाक्सन फेरि कस्तो रियाक्सन हो थाहा छ? रिभर्सिबल रियाक्सन हो क्या। यो कस्तो रियाक्सन हो? यो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो। यो रियाक्सन भनेको के हो रे? रिभर्सिबल रियाक्सन हो। अब फेरि हेर त, यो क्याल्सियम अक्साइड क्विक लाइम भन्छ, यो क्याल्सियम अक्साइडलाई तिमीले फेरि के गर्यौ भन त? वाटरसँग रियाक्सन गर्यौ भने, केसँग रियाक्सन गर्यौ भने? वाटरसँग रियाक्सन गर्यौ भने त्यहाँबाट हाम्रो के आउँछ भन त? वाटरसँग रियाक्सन गर्यो भने के आउँछ भन त? क्याल्सियम हाइड्रोक्साइड आउँछ। के आउँछ भन त प्लिज? क्याल्सियम हाइड्रोक्साइड आउँछ। के आउँछ भन त? क्याल्सियम हाइड्रोक्साइड आउँछ। क्याल्सियम हाइड्रोक्साइड प्लस त्यहाँबाट हाम्रो के आउँछ भन त? हिट निस्किन्छ। यो रियाक्सन भनेको कस्तो रियाक्सन हो त? याद गर, एक्जोथर्मिक रियाक्सन हो। प्रोडक्टमा इनर्जी आएको छ भने यो रियाक्सन के हो? एक्जोथर्मिक रियाक्सन हो। अब याद गर, एक्जोथर्मिक रियाक्सन हो। कुन कम्पाउन्डलाई वाटर मोलिकुलसँग रियाक्सन गराउँदाखेरि कुन कम्पाउन्डलाई वाटर मोलिकुलसँग रियाक्सन गराउँदाखेरि हिसिङ साउन्ड आउँछ भनेर सोध्यो, के भनेर सोध्यो? हिसिङ साउन्ड आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? हिसिङ साउन्ड आउँछ, हिसिङ साउन्ड आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ न त? हिसिङ साउन्ड आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? क्विक लाइम हुन्छ। के हुन्छ न त? क्विक लाइम हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, यसमा पनि हामी हेर त कोही पनि कन्फ्युजन हुँदैन हुने। अब हेर त यसको बारेमा चाहिँ हाम्रो के छ अलिकति अझै बाँकी रह्यो, मेरो चार्ज पनि सकिन लाग्यो, आज चाहिँ क्लास यही अफ गर्नु पर्ला जस्तो छ। बुझिरहेको छ यहाँसम्म तिमीहरूले? ओके, चार्ज पनि सकिन लाग्यो, मैले क्लास यही अफ गरौँ भन्न जागर लागिरहेको थियो है। ल चार्ज अफ हुन मैले अफ गरेँ ल class. Okay, thank class, have a good time, bye bye to all.